अनुमति मागे। र अगेन फेरि यो रेकर्डिङ गर्दा गर्दै फेरि मैले रिस्क डिस्क्लेमरलाई फेरि मैले दोहोऱ्याउन चाहेँ। यो प्योरली स्टडी र एजुकेसन पर्पजको लागि मात्रै हो। यहाँ जति पनि एनालाइसिसहरू गरिन्छन्, यो कुनै इन्भेस्टमेन्ट एडभाइस होइन कसैको लागि पनि। र हरेक लगानीकर्ताले आफ्नो इन्भेस्टमेन्ट्सहरू गर्दाखेरि आफ्नो रिस्क म्यानेजमेन्ट र मनी म्यानेजमेन्टलाई ध्यान पुर्याउनु होला। र फाइनेन्सियल मार्केट, स्टक मार्केटमा ट्रेडिङ भनेको मार्केट रिस्कहरू चाहिँ भयङ्कर इन्भल्भ छ। त्यो रिस्कलाई बुझेर मात्रै, आफ्नो फाइनेन्सियल एडभाइजरसँग एडभाइस लिएर मात्रै लगानी गर्न को लागि चाहिँ मैले सल्लाह दिन चाहन्छु भन्दै अब टेक्निकल एनालाइसिस चाहिँ हामीले स्टार्ट गऱ्यौँ है। र साथीहरू, यो चाहिँ रेकर्ड क्लाउड रेकर्डिङ हुन्छ। हामीले रेकर्डिङ तपाईँहरूलाई पठाइदिन्छौँ। प्लिज कसैले पनि आफ्नो कम्प्युटरमा रेकर्डको रिक्वेस्ट चाहिँ नपठाउनु होला। Thank you very much. र अब गोइङ फरवर्ड, जस्तो पहिला मैले तपाईँलाई पछिल्लो सेसनमा पनि मैले भनेको थिएँ, ओभरअल मार्केटको स्ट्रक्चर अझै पनि मासतिर नै देखिन्छ। र प्रेफरेन्स काउन्ट अनुसार हेर्दाखेरि नेप्से चाहिँ के देखिया छ त भन्ने कन्टेक्समा पछिल्लो हप्ता पनि मैले तपाईँहरूलाई भनेको थिएँ कि यो पुरै हामीले मार्केट हेर्ने हो भने 1816, 22nd November 2023बाट चाहिँ स्टार्ट भयो। त्यति बेलासम्म लगभग अगस्त 2021बाट बियर मार्केट नै चल्यो लामो समय, लगभग 2.5 वर्षभन्दा बढीको समय लिएर। र त्यसपछि स्टार्ट भएको मार्केटमा चाहिँ पहिलो वेभ, दोस्रो वेभ, तेस्रो वेभ र यो एन्टायरली चाहिँ तपाईँको ट्रायङ्गुलर फर्मेसन सहित चौथो वेभ बनाएर अब चाहिँ मासतिर मार्केटले फाइनल फिफ्थ वेभको जर्नी चाहिँ लैजाँदैछ। अब यो फिफ्थ वेभको जर्नी चाहिँ फाइनल नै हुन्छ। यो फिफ्थ वेभ सिद्धिसकेपछि कुन एरियामा सिद्धिने भन्ने एस्टिमेट अहिले हामीले गर्न सक्छौँ। लगभग मेरो एस्टिमेसन अनुसार 3200 भन्दा मासतिर स्लाइटली 3300-3400को आसपास सिद्धिन्छ कि भन्ने चाहिँ अनुमान हो। तर त्योभन्दा चाँडै पनि सिद्धिन सक्छ, त्योभन्दा मासतिर पनि एक्सटेन्ड गर्न सक्छ। तर त्यो चिजहरू के हो भन्दाखेरि हामीले टेक्निकल एनालाइसिसलाई सिरियसली गर्छौँ भने टेन्टेटिभली कुन एरियाबाट चाहिँ मार्केट चाहिँ अलिकति मेच्योर होला भन्ने अनुमान चाहिँ आउनेवाला समयमा बजारले जसरी जसरी बिहेभ गर्दै जान्छ, त्यसपछि थाहा हुन्छ। र अहिलेको स्ट्रक्चरमा हामीले हेर्ने हो भने सरस्वती, तपाईँले डेली चार्टबाट हेर्नुहुन्छ भने पनि यहाँबाट देख्न सक्नुहुन्छ, जब बजारले यो जुन स्पेसिफिकली 25, सरी, यो के अरे 23 जुन 2025को 2584को लो लागिसकेपछि मासतिर चल्न सुरु गरेको बजार हो। यहाँबाट सर एउटा स्विङ हेर्ने हो भने पहिलो वेभ लगभग लगभग 6 जुलाई 2025को 2722मा बनायो। त्यसपछि सेकेन्ड वेभ 2662मा बनायो। अब यो थर्ड वेभ चल्ने क्रममा एक, दुई, स्टिल यो तिन चार हो या अझै पनि यो तिन चल्दैछ भन्ने कुरामा मोस्ट प्रोभाब्ली ओभरअल स्ट्रक्चर हेर्दाखेरि यो स्टिल अझै पनि थर्ड अफ थर्ड नै चल्दैछ भन्ने चाहिँ कन्क्लुजन अहिलेसम्म मैले निकालेको छु। अब यो थर्ड अफ थर्डको क्रममा हामीले फेरि यहाँबाट हेर्ने हो भने मोमेन्टम इन्डिकेटर्सहरूलाई हेरौँ। आरएसआई पनि लगभग लगभग 80को आसपास नै बसिराखेको छ। कुनै पनि सिग्निफिकेन्ट लेभल्सहरू तोडिदिएको छैन। अलिकति ओभर बट जोनमा गयो भनेर भन्छौँ, तर चाहिँ हल्का तलमाथि गरिकन यो चाहिँ 70को लेभलभन्दा मासतिर ओभरसोल्ड जोनमा चाहिँ रिमेन रहिराख्न सक्छ र जबसम्म रहन्छ तबसम्म स्ट्रङ मोमेन्टम भनेर हामीले भन्छौँ नै। अहिलेसम्म मोमेन्टमहरू स्ट्रङ नै बनाएको छ भने एडिएक्स प्रस्पेक्ट्सबाट पनि हामीले हेर्छौँ भने यसको चाहिँ हल्का प्लस डिआई 14 लाइनले तलमाथिको भोलाटिलिटीमा अलिकति तलमाथि देखाए पनि जुन एडिएक्सवाला लाइन हो यो, यसले के भनेको छ?
प्लस डिआई लाइन मासतिरपट्टि नै छ, मासतिर नै गइराखेको छ मोमेन्टम। अब आजको ट्रेड हेऱ्यौँ भने पनि मासतिरपट्टिकै बनाएको छ र यो एडिएक्स पनि मासतिरपट्टि मोमेन्टम बनाइराखेको छ। एडिएक्सले मोमेन्टम लुज गरेको छैन। जबसम्म एडिएक्सले यो मासतिरको मोमेन्टम लुज गर्न सुरु गर्दैन तबसम्म ट्रेन्ड रिभर्सलको कुनै इन्डिकेसन भेटिँदैन। यो मोमेन्टम्सहरू लुज गरेर कुनै डाइभर्जेन्सहरू देखिन सुरु गर्यो भने मात्रै तपाईँको ट्रेन्ड रिभर्सलको इन्डिकेसन भेटिन्छ। एक दुई दिन, दुई तिन दिन मार्केटले हल्का 100-150 अङ्कको कहीँ कुनै लेभलबाट चाहिँ करेक्सन्सहरू गर्यो भने पनि राइट now त्यो चाहिँ एज अ मार्केटको लागि चाहिँ थर्ड वेभ मात्रै सिद्धिएको इन्डिकेसन हुन्छ। 100 पोइन्टभन्दा बढीको लगभग 150 पोइन्टको आसपास करेक्सन कुनै हाईबाट भयो भने त्यसले चाहिँ के गर्छ भन्दाखेरि थर्ड वेभ सिद्धियो भन्ने इन्डिकेट मात्रै गर्छ। अब एमएसिडीबाट हेर्दाखेरि पनि हिस्टोग्राम अब जुन हामीले 23 जुलाईको हो त्यो हाइएस्ट हिस्टोग्राम थियो, जुन एमएसिडी लाइन र सिग्नल लाइनको जुन चाहिँ डाइभर्जेन्स हो त्यो सबैभन्दा बढी थियो। अब एमएसिडी लाइन र सिग्नल लाइनको चाहिँ दुईटाको ग्याप चाहिँ अलिकति घटेको भन्ने हिस्टोग्रामले देखाइराखेको छ। बिस्तारै यो घटिराखेको छ। तर अब यो पनि कतिखेर त थर्ड वेभ सिद्धियो भन्ने इन्डिकेसन कतिखेर दिन्छ भनेर भन्नुहुन्छ भने यो एमएसिडीले यो लाइनलाई तलपट्टि क्रस गर्यो अनि फेरि मासतिर जाँदाखेरि यहाँ चाहिँ कसरी बनाउँछ त भन्दाखेरि यस्तो खालको डाइभर्जेन्सहरू बनाउँछ। त्यो खालको बिहेभियर देखियो भने ट्रेन्ड रिभर्सलको इन्डिकेसन हो भन्ने खालको चाहिँ हामीले देख्छौँ। अब यहाँ एक्ज्याक्टली कस्तो खालको बिहेभियर गर्ला त यो क्रममा चाहिँ यो एमएसिडी लाइनले भनेर भन्नुहुन्छ भने यो लाइन चाहिँ हल्का यतापट्टि तल आउने अनि फेरि मासतिर जाने, यो सिग्नल लाइनलाई छुन आउने, यो एमएसिडी लाइन हो, यो निलो लाइन भनेको सिग्नल लाइनलाई छुन आउने, अनि यो रातो लाइन चाहिँ तपाईँको सिग्नल लाइन हो, यो चाहिँ यतापट्टि आउने, अनि यसले हल्का यसरी चाहिँ तलपट्टि सिग्नल लाइनले चाहिँ तलपट्टि गर्न सुरु गर्ने। यो चाहिँ रातो लाइनमा हामी हेरौँ यो। अनि यहाँ चाहिँ अब कहाँ गर्छ है, यो अहिले नै एमएसिडी लाइन यसको टप भइसक्यो भने होइन, यो टप गरिसकेपछि तल आउन सुरु गर्छ। यो एमएसिडी लाइन तल आउन सुरु नगर्दासम्म मोमेन्टम मासतिरकै छ। अब मानिलिउँ अलिकति मासतिरबाट यो तल आउन सुरु गर्यो अरे, अलिकति मासतिर लिएर गयो, तल आउन सुरु गर्यो, तलपट्टि यो सिग्नल लाइनलाई क्रस गर्यो अनि फेरि मासतिर जाने प्रयास गर्छ। यो मासतिर जाने क्रममा चाहिँ यसले चाहिँ सरी यो एमएसिडी लाइनलाई चाहिँ ब्रेक नगरिकन फेरि डाइभर्जेन्स क्रिएट गरेर यसरी तलपट्टि फर्किन सुरु गर्छ। यो खालको इन्डिकेसन भएपछि मात्रै हामी चाहिँ now the trend is maturing भन्ने कुराको सिग्नल यसले दिन्छ। एमएसिडीले बडो रिलायबल सिग्नल दिन्छ। अब त्यस्तो खालको सिग्नल पाइएला भन्ने आशा गरौँ। कहिलेकाहीँ एब्रप्टली एन्ड हुन्छ त्यो सिग्नलै नदिइकन, कहिलेकाहीँ एबनर्मल भोल्युमसहित बजार मासतिर गयो र माथिबाट चाहिँ हल्का सेलिङ प्रेसर देखियो, अर्को दिनबाट चाहिँ ठुलो बियरिस क्यान्डल बन्न सुरु गर्यो भने पनि त्यो चाहिँ के हुन्छ त भनेर भन्दाखेरि लगभग लगभग ट्रेन्ड सिद्धिएको इन्डिकेसन चाहिँ सुरु गर्छ। र अर्को चाहिँ तपाईँको भोल्युमको बिहेभियर, टर्नओभर भन्दा पनि भोल्युमलाई हेर्नु होला तपाईँहरूले। अब भोल्युमलाई कहाँबाट हेर्ने भनेर भन्नुहुन्छ भने तपाईँहरूलाई म सजिलो मेथड बताइदिन्छु। नेपाल स्टक एक्सचेन्जको साइटमा जानुहोस्, त्यहाँ गइसकेपछि एउटा डेटा भेट्नुहुन्छ तपाईँले। एकछिन है, म तपाईँहरूलाई जस्ट गरिदिन्छु, तपाईँहरू आफै पनि हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, कसैको गाइडलाइन चाहिँदैन, अलिकति स्टडी गर्ने हो। मेरो बेसिक उद्देश्य चाहिँ तपाईँहरूलाई चाहिँ अलिकति सेल्फ स्टडी पनि गर्नुहोस् भनेर प्रोत्साहन गर्ने हो। यो सबै सेसन्सको मेन उद्देश्य भनेको। यसमा हेर्ने कसरी हो त भन्दाखेरि यहाँ डेट वाइज इन्डिसेज भनेर देख्नुहुन्छ। अब यहाँ टर्नओभर भ्यालु, यो टर्नओभर भ्यालु भयो, यो टर्नओभर भोल्युम भयो होइन। टर्नओभर भ्यालुको त्यति ठुलो इम्पोर्टेन्ट होइन, टर्नओभर भोल्युमको इम्पोर्टेन्ट हुन्छ।
त जस्तो मानौँ पछिल्लो पटक हामीले यहाँ हेर्नुहुन्छ भने जब 25 अर्बको भएको थियो, टर्नओभर भोल्युम चाहिँ 39 4 करोड 97 लाखको भएको रहेछ, होइन? अब यो हाइएस्ट कहिले थियो भनेर हेर्छौँ भने हामीले पछिल्लो वर्ष चाहिँ हेर्न पाउँछौँ, त्योभन्दा अझै पनि तल छ। यो लेभल पनि अझै पनि तल थियो। हाइएस्ट जुन 3050 पछिल्लो पटक लगाउँदा थियो, त्योभन्दा स्टिल तल नै छ। त्यसले पनि के इन्डिकेसन गर्छ भनेर भन्दाखेरि यो चाहिँ अहिले मासतिर गइराखेको जुन ट्रेन्ड हो, त्यो चाहिँ रिलेटिभली लो भोल्युममा भएको हुनाले यो चाहिँ फिफ्थ वेभ हो भन्ने कुराको इन्डिकेसन चाहिँ गर्छ। अब फेरि डिले नगरिकन यो चाहिँ नेप्सेको फेरि चार्टलाई नै, बिहेभियरलाई नै हेरौँ। राइट now यो थर्डै वेभ चल्दैछ भनेर भनौँ। थर्ड वेभभित्रका पनि अरू एक्सटेन्सन्सहरू हुन्छन्। जस्तो भनौँ, एक र दुई बनायो, तिन बनायो, यो एक्सटेन्डेड अलरेडी छ। फेरि थर्ड पनि एक्सटेन्ड गर्ने, फिफ्थ पनि एक्सटेन्ड गर्ने। यो चाहिँ पछिल्लो हामीले 2021को मार्केटमा पनि त्यो देखेका थियौँ। अहिले पनि त्यस्तो खालको बिहेभियर देखिन सक्छ। यदि त्यो हो भने थर्ड पनि एक्सटेन्ड गर्ने, फिफ्थ पनि एक्सटेन्ड गर्ने हो भने अहिलेको यो टार्गेटलाई हामीले कहाँ एस्टिमेट गर्न सक्छौँ भनेर भन्दाखेरि पहिलो वेभ यहाँ गयो, फ्ल्याट करेक्सन गर्दै यो सेकेन्ड वेभ आयो, अनि थर्ड यो चाहिँ 3130को आसपास चाहिँ यो फिफ्थ वेभको थर्ड 3130, फेरि अलिकति तल आएर 3050को आसपास फोर्थ, फेरि लगभग लगभग 3200को आसपास फिफ्थ गरेर यो चाहिँ थर्ड वेभ सिद्ध्याउँछ है। थर्ड वेभ सिद्ध्याइसकेपछि बल्ल त्यसपछि तपाईँको फोर्थ वेभको करेक्सन, अनि त्यसपछि फेरि फाइनल फिफ्थ वेभ, होइन? यो गरेर एन्टायरिटीमा मैले जुन एस्टिमेट गरेको टार्गेट 3200देखि 3400को बिचमा भनेर जुन चाहिँ यो टार्गेट एरिया राखेको छु, त्यो टार्गेट एरियामा गइसकेपछि त्यसपछि जुन हाम्रो स्पेसिफिकल्ली नोभेम्बर 2023बाट जुन बुल सुरु भएको थियो, त्यो बुलको चाहिँ एउटा कन्क्लुजन पोइन्ट हो। यहाँबाट सुरु भएको कन्क्लुजन पोइन्ट। त्यसपछि चाहिँ लार्जर करेक्सन्सहरू स्टार्ट हुन्छ। करेक्सन कति गर्ला त भनेर हामीले मोटामोटी एस्टिमेट गर्दाखेरि फेरि अगेन त्यसको टार्गेट क्यालकुलेसन गर्ने तरिका छ। हामीले फिबोनाची रिट्रेसमेन्ट लगाउँछौँ। यो लो लियौँ हामीले 1816को, अनि मानिलिउँ 3300को आसपास पुग्यो या तपाईँको 3350 पुग्यो भन्यौँ। त्यहाँ पुग्यो भने त्यसको 50% रिट्रेसमेन्ट लगभग 2600, 61.8%को रिट्रेसमेन्ट 2400, यो दुईवटा एरियाको बिचमा फेरि बजार फर्किएर आउँछ, जहाँ चाहिँ यो ट्रायङ्गुलर प्याटर्न्सको जुन ब्रेकआउट भएको थियो त्यही लेभलमा फर्किएर आउने। नर्मल्ली चाहिँ इलियट वेभ टर्ममा हामीले के भन्छौँ भन्दाखेरि ट्रायङ्गुलर प्याटर्न जहिले पनि फोर्थ वेभमा मात्रै बन्छ। ट्रायङ्गल पछिको पोस्ट ट्रायङ्गुलर थ्रस्ट पछि बजार फेरि त्यही ट्रायङ्गलको एरियामा फर्किएर आउँछ, अनि मात्रै त्यसपछि मात्रै थर्ड वेभ सुरु हुने हो। यहाँ चाहिँ सेकेन्ड बनिसकेपछि बल्ल एक्चुअलको पावरफुल र्याली त्यसपछि मात्रै सुरु हुने हो, जुन चाहिँ third of third of third भनेर भन्छौँ हामीले, त्यो खालको र्यालिजहरू सुरु हुने हो। त्यो भनेको एक्सट्रिमली पावरफुल र्याली हुन्छ यो तल आइसकेपछि। अब यो तल आउने बेलामा सेकेन्ड वेभ जेनरली कति समय लिएला त भनेर भन्दाखेरि 6-7 महिनाको समय त नर्मल्ली लिन्छ नै। तर कहिलेकाहीँ अब हामीले जस्तो यो पहिलो वेभ बनिसकेपछि अगस्त 2021मा पहिलो वेभ बनेपछि मेरो जेनरल एस्टिमेसन के थियो भन्दाखेरि 8-9 महिनामा सेकेन्ड वेभ सिद्ध्याइदिएला अनि त्यसपछि बुल कन्टिन्यू गर्ला भन्ने एस्टिमेसन थियो। तर के गरिदियो त भन्दाखेरि लामो समय लिइदियो। यहाँ पनि हामीले 2-3 महिनाको मात्रै करेक्सन होला भनेर भनेको लगभग लगभग 8-9 महिनाकै करेक्सन लिइदियो, यति सानो करेक्सनमा पनि। त भनेपछि धेरै जसो पटक नेपालको मार्केटको क्यारेक्टरिस्टिक के छ भन्दाखेरि एउटा ट्रेन्ड सिद्धिसकेपछि फेरि त्यसलाई करेक्सन गर्दाखेरि समय धेरै लिन सक्ने सम्भावना छ, 1-1.5 वर्ष पनि लिन सक्छ। भनेपछि त्यो बेलामा चाहिँ यदि यो मासतिर सिद्धिएको हो भन्ने हामीले कुनै पनि सङ्केत पायौँ, if otherwise केही भइदिएन, अब म अल्टरनेटिभ पनि भन्छु, यदि यो होइन भने अल्टरनेटिभ स्ट्रक्चर के होला त त्यो पनि म डिस्कसन गर्छु।
यदि त्यस्तो भइदिएन भने त्यति बेला फेरि हामीले हेरौँला, रिएसेसमेन्ट गरौँला। तर जेनरल एडभाइस के हुन्छ भन्दाखेरि फिफ्थ वेभ सिद्धिसकेपछि एकपटक शान्तिले the wise decision is sit on the cash, क्यासमा बस्ने हो। त्यसपछि चाहिँ हेरौँला, फेरि मार्केट चल्ने भएछ भने फेरि डिप्लोय गरौँला, जेसुकै गर्ने गरौँला। पार्सियल मात्रै करेक्सन गर्यो, अब यो र्यालीको पार्सियल 50% मात्रै करेक्सन गरेर मास्तिर जान सुरु गर्यो भने त्यसपछि मार्केटले भयङ्कर मास्तिर लैजान्छ भनेर हामीले एस्टिमेट गर्न सक्छौँ। The next intraday प्रोस्पेक्ट्सबाट पनि हामीले यसलाई हेर्ने हो भने अब यसलाई इन्ट्राडेबाट हेरौँ त इन्ट्राडेबाट के देखाइराखेको छ त भनेर भन्छौँ भने इन्ट्राडेको जुन मेरो प्रेफरेन्सियल काउन्ट हो त्यो प्रेफरेन्स काउन्टमा चाहिँ स्टिल यो थर्ड वेभ अझै पनि यो थर्ड र फिफ्थ दुइटै एक्सटेन्ड भएको केसमा यो वाला जुन थर्ड वेभको एस्टिमेसन हो त्यो मैले अलिकति हायर गरिराखेको छु। त्यसपछि फोर्थ वेभको करेक्सन्सहरू आउला लगभग यही एरियामा। त्यो कस्तो खालको बिहेभियर हुनसक्छ भनेर भन्नुहुन्छ भने यहाँबाट फेरि अलिकति मासतिर तल माथि गर्दै यतापट्टि अनि फेरि एबिसी गर्दै फोर्थ वेभ अनि त्यसपछि फिफ्थ वेभ, यो खालको बिहेभियर बजारले गर्ला कि भन्ने अनुमान हो मेरो इफ एक्सटेन्डेडको केसमा, if not extended होइन, if extension चाहिँ लगभग लगभग कन्फर्म देखिएछ। भनेपछि यो थर्डभित्र पनि थर्ड वेभ पनि एक्सटेन्ड गर्यो, फिफ्थ वेभ पनि एक्सटेन्सन गर्यो भन्ने खालको कुराहरू हो। यो खालको बिहेभियर चाहिँ इन्ट्राडे प्रोस्पेक्ट्सबाट गर्ला भनेर चाहिँ मोटामोटी अन्दाजा गर्न सकिन्छ। अब अल्टरनेटिभ के हो त? यो सबै प्रेफरेन्सको कुराहरू हो। प्रेफरेन्स पछि चाहिँ अल्टरनेटिभ पनि हुन्छ। I hope मेरो स्क्रिन चाहिँ सेयर भइराखेको छ है। यदि त्यस्तो कुनै इन्टरप्सन छ भने प्लिज मलाई इन्टिमेट गरिदिनु होला। ओके, now अब मैले अल्टरनेटिभ हेर्छु। अल्टरनेटिभ के हो त? अघि त मैले एउटा प्रेफरेन्स के भने भन्दाखेरि मोटामोटी 3200को आसपास त हरेक एङ्गलबाट बजार लैजान्छ कि भन्ने चाहिँ अहिलेसम्मको बिहेभियरबाट देखिएछ। अब हामीले हरेक हप्ताको 2 दिन गर्छौँ, त्यस्तो कुनै ट्रेन्डमा चेन्ज आउने भएछ, मैले त्यो खालको अन्दाजा गर्न सकेँ, अनुमान गर्न सकेँ भने डेफिनेटली तपाईँहरूलाई वान नै गर्नेछु। सधैँभरि अन्दाजा र अनुमान सही समयमा गर्न सकिन्छ भन्ने हुँदैन, कहिलेकाहीँ लेट कन्फर्मेसन्सहरू दिन्छ बजारले, तर क्लोजली वाच गरिराखेको भएर यसपालि चाहिँ मैले अन्दाजा चाहिँ सही लगाउन सक्छु कि भन्ने मेरो अनुमान हो। त अल्टरनेटिभमा के हो त भन्दाखेरि लगभग लगभग त्यही नै अघि हामीले भनेको 3200-3300को एरियामा फर्स्ट बनाउने अनि सेकेन्ड वेभ बनाउँदाखेरि यसलाई पार्सियल मात्रै करेक्सन गर्ने। यहाँबाट सुरु भएको बजारलाई पार्सियल करेक्सन गर्दाखेरि 50देखि 61.8% रिट्रेसमेन्ट भनेको 2850 भन्दा तल बजार नआउने त्यो करेक्सन, अनि त्यसपछि फेरि बजारले चाहिँ मास्तिरपट्टि लिएर गयो भने यो खालको कन्टिन्युस ट्रेन्ड देख्न सकिन्छ। यो अर्को अल्टरनेटिभ प्रोस्पेक्ट्स हो। त प्रेफरेन्समा यहाँबाट गएर फेरि यही एरियामा 2600कै एरियामा 2500को एरियामा लगभग 2600देखि 2400को बिचको एरिया भनेको मिडल रेन्ज निकाल्यौँ भने 2500 भन्न सकियो। त्यो एरियामा फर्किएर बल्ल मास्तिर जान्छ भन्ने प्रेफरेन्सले सजेस्ट गरेको छ भने यो यहीँ फर्किएर जान्छ भन्ने छ भने अल्टरनेटिभले के भन्छ त, होइन यसले पार्सियल मात्रै करेक्सन गर्ला फेरि कन्टिन्युएसन गर्ला भन्ने गर्छ। अब त्यो कतिखेर थाहा पाउने त, यदि यो पार्सियल करेक्सन गरेर फर्किन सुरु गर्यो भने मात्रै, अदरवाइज फर्स्ट वेभ सिद्धिएपछि एकपटक कम्प्लिटली एक्जिट भन्ने चाहिँ खालको स्ट्राटेजी हुन्छ। अब यहाँ प्रेफरेन्समा मैले यो फर्स्ट वेभ यतापट्टि सिद्धिएला भनेर भनेको छु, अल्टरनेटिभमा चाहिँ यो फर्स्ट वेभ यहीँ सिद्धियो, सेकेन्ड वेभ यहीँ बनायो भनेको छु। अब त्यसको हेर्ने हो भने यो फर्स्ट वेभ चाहिँ कसरी सिद्धियो त भन्दाखेरि पहिला मैले यहाँ चाहिँ 22 नोभेम्बर 2023 को 1816मा बटम लगायो भनेको थिएँ मैले, तर इलेट टर्ममा कहिलेकाहीँ अर्थोडक्स बटम्सहरू त्यहाँ नभएर 1950तिर अर्थोडक्स बटम लगायो, 1 2 3 4 5 गरेर पहिलो वेभ बनायो, सेकेन्ड वेभ आयो। अब थर्ड वेभ जाने क्रममा थर्डभित्रको 1 बनाउँछ, 2 बनाउँछ, अनि त्यसपछि 1 2 3 4 5 गर्दै 3 4 5 गर्दै यसरी मार्केट कन्टिन्युएसन गर्छ। यो खालको स्ट्रक्चर हो भने अब प्रेफरेन्समा चाहिँ बल्ल फर्स्ट बनाउने हो पुरा मार्केटले, अनि त्यसपछि सेकेन्ड आउने हो, बल्ल चाहिँ थर्ड चल्न सुरु गर्ने हो। यो चाहिँ राम्रै र्याली जान्छ पछिबाट जाँदाखेरि। तर यो सेकेन्ड बनाउने बेलामा 7-8 महिनाको चाहिँ बजार चाहिँ करेक्टिभ मोडमा जान सक्छ भन्ने एउटा एस्टिमेसन हो। यो भयो। अब लार्जर प्रोस्पेक्ट्सबाट तपाईँले बजारलाई हेर्नुहुन्छ भने अगेन के हो त? लार्जर एङ्गलबाट हेर्दाखेरि अब यसको विकली चार्टबाट पनि हेरौँ। मैले पहिला पनि भनेको थिएँ, अब साथीहरूले अहिले यहाँ जोइन गर्नुभयो, म बारम्बार रिपिट गर्दिनँ। अघिल्ला सेसन्सहरू क्विक गर्छौँ, मार्केटको बारेमा अपडेट, इन्डिसेसको बारेमा चाहिँ छिटो छिटो गरेर त्यसपछि स्टक्सहरू ल्याउला तपाईँहरूको। यहाँ विकलीमा के हो भनेर भन्नुहुन्छ भने जस्तो 2020मा यो प्राइमरी डिग्रीको सेकेन्ड वेभ बनायो, त्यसपछि फेरि इन्टरमिडिएट डिग्रीको फर्स्ट वेभ बनायो, इन्टरमिडिएट डिग्रीको सेकेन्ड वेभ नोभेम्बर 2023मा 1816मा बनायो। त्यसपछि अब इन्टरमिडिएट डिग्रीको थर्ड जाने बेलामा पनि के गर्छ त माइनर डिग्रीको 1 2 3 4 5 गर्दै यसरी जाने हो। यो जाने क्रममा चाहिँ यो माइनर डिग्रीको फर्स्ट वेभ बनाएर माइनर डिग्रीको सेकेन्ड वेभ फेरि त्यही 2500कै एरियामा, अनि त्यसपछि फेरि बल्ल मासतिर जाने भन्ने हामीले एस्टिमेसन लगाउन सक्छौँ। अझै ब्रडर प्रोस्पेक्ट्सबाट हामीले मार्केटलाई हेर्ने हो भने मार्केटको साइकल के हो त भनेर भन्नुहुन्छ भने मन्थली चार्टबाट हामीले हेऱ्यौँ भने मन्थली चार्टमा ब्रडर प्रोस्पेक्ट्स हेरौँ। अब यो चार्ट पुरानो डेटाहरू मिसिङ छ, अर्को कुनै नेप्से अल्फा या तिनीहरूको चार्टमा गएर हेर्नुभयो भने पुरानो डेटा पाउनुहुन्छ तपाईँले। त 2008मा सिन्स नेप्से आइसकेपछि इन्डेक्स गणना हुन सुरु गरिसकेपछि 2008मा पहिलोपटक साइकल वेभ डिग्रीको टप लगायो 1175मा, त्यसपछि 300मा चाहिँ 2012मा बटम लगायो। त्यसपछिको जुन यो र्याली हो 1 2, अनि फेरि अगस्त 2021मा 3227मा इन्टरमिडिएटको फर्स्ट, इन्टरमिडिएटको सेकेन्ड, फेरि माइनरको फर्स्ट बनाउँदैछ अहिले, माइनरको सेकेन्ड बनाउने, थर्ड फोर्थ फिफ्थ गर्दै थर्ड फोर्थ फिफ्थ, यो खालको ट्रेन्डमा चाहिँ इलियट वेभ प्रोस्पेक्टबाट हेर्दाखेरि मार्केटले जहिले पनि यो खालको बिहेभियर रिपिट गरिराखेको हुन्छ बजारमा। ओन्ली कुन बेला कति पिरियड्सको लागि मार्केटले करेक्सन्स गर्ने भन्ने कुराहरू मात्रै हो। त ओभरअल मार्केट चाहिँ जहिले पनि अल्टिमेटली मासतिर नै जान्छ। करेक्सनका पिरियडहरू, फेजहरू कति लामो समय चल्ने भन्ने मात्रै हो। अब हामीले यहाँबाट 2012बाट हेर्छौँ भने मार्केट कहिल्यै पनि होइन, अब यी पुराना लोजहरूलाई ब्रेक गर्दैन यसले। अब जस्तो मानौ यहाँबाट मासतिर गयो, इभन तपाईँको 3300को आसपास गएर फेरि बजार तल आयो भने पनि यसले 1800लाई ब्रेक गर्नेवाला छैन, त्यसपछि फेरि नयाँ हाई नै बनाउन जाने हो। त्यो बिहेभियर चाहिँ बजारले गरिराखेको हुन्छ। This is the larger prospects. अब आउँ हामी विभिन्न इन्डिसेसको बारेमा कुराहरू गरौँ। त पहिलो आयो ब्याङ्किङ इन्डेक्स। ब्याङ्किङमा हामीले हेऱ्यौँ भने ब्याङ्किङको के हो त बिहेभियर? The possibly 1 बनायो, 2 बनायो, 1 2 3 4 र यो अब यो 5मा यसमा पनि एक्सटेन्सन हुनसक्छ। अब म यो 4 यहाँ आएर यति मात्रै गर्ला कि यो एउटा प्रस्पेक्ट्स भयो। अदरवाइज नेप्सेकै तरिकाको बिहेभियरलाई हामीले हेर्ने हो भने यो चाहिँ स्टिल यतापट्टि कतै गएर बल्ल थर्ड वेभ सिद्ध्याउला, सानो करेक्सन्स आएर फोर्थ वेभ बनाउला, अनि त्यसपछि एउटा फिफ्थ चाहिँ पुरानो जुन चाहिँ यो पछिल्लो वर्षको 2024 को अगस्तमा बनाएको थियो, त्यो हाईलाई चाहिँ ब्रेक गरिसकेपछि बल्ल यसको करेक्सन आउने। ब्याङ्किङमा फेरि छुट्टै छ, हेर्नुहोस्। ब्याङ्किङले के भन्छ, नेप्सेले के भन्छ, अहिले बल्ल यो डिग्रीको फर्स्ट वेभ बनाउन जाने हो भन्छ। ब्याङ्किङको एउटा चिज क्लियर के छ भन्दाखेरि यो माइनर डिग्रीको फर्स्ट वेभ बनाइसक्यो, माइनर डिग्रीको सेकेन्ड पनि बनाइसक्यो। अब माइनर डिग्रीको थर्ड बनाउने जाने क्रममा पहिलो वेभ बनाउँछ अनि सेकेन्ड वेभको रिट्रेसमेन्ट आउँछ, रिट्रेसमेन्ट डिप आउन सक्यो, एज लो एज 1800बाट 1400 नै आउन पनि सक्यो, किन भन्दाखेरि नेप्सेले फेरि तलको टेरिटरी देखाइराखेको हुनाले ब्याङ्किङको रिट्रेसमेन्ट डिप आउन सक्छ। त ब्याङ्किङको यो स्टडी चाहिँ मलाई चाहिँ जहाँसम्म अहिले लागिराखेको छ, यदि यही स्टडी ट्रु हो भने चाहिँ यो लो चाहिँ ब्रेक गर्नेवाला छैन, 1300 ब्रेक गर्नेवाला छैन, पार्सियल हुन्छ, डिप आउला, 1300 नआएर 1400 आइदिएला, 1350 आइदिएला, that is different part, तर चाहिँ लो चाहिँ फेरि ब्रेक नगर्ला, त्यसपछि थर्ड वेभ सुरु हुन्छ ब्याङ्किङमा। अहिलेको यो प्रस्पेक्ट्सबाट हेर्दाखेरि। अब ब्याङ्किङको पनि सिम्पल स्ट्राटेजी के हो त भनेर भन्नुहुन्छ भने त्यही नै हो, थर्ड सिद्धिएला, फोर्थको रिट्रेसमेन्ट आउला, यो फिफ्थ गइसकेपछि यहाँ चाहिँ अब better wise decision is what, better to sit on the cash, अनि रिट्रेसमेन्ट आओस्, फर्किने कुनै सङ्केत गरोस्, त्यसपछि चाहिँ फेरि इन्भेस्टमेन्ट गरौँला भन्ने त्यही नै स्ट्राटेजी हो। त्यसपछि अब अर्को आयो डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्कमा पनि जसरी नेप्सेले थर्ड वेभ बनाएर फोर्थ वेभको ट्रायङ्गल बनायो भनेको थिएँ, एक्ज्याक्टली त्यही नै गरेको छ। अब यो ट्रायङ्गल पछिको जुन अब ट्रायङ्गललाई हामीले क्यालकुलेट कसरी गर्छौँ, मैले पछिल्लो भिडियोमा पनि तपाईँहरूलाई भनेको थिएँ। ट्रायङ्गललाई क्यालकुलेट गर्ने के हो भनेर भन्नुहुन्छ भने यो ट्रायङ्गलको जुन यो थर्ड वेभको हाई थियो त्योसँग पर्पेन्डिकुलर ड्र गर्ने हो। 28%को आसपासको यो र्याली थियो र त्यति नै र्याली हामीले ब्रेकआउट पोइन्टबाट जोडिदियौँ भने लगभग लगभग यो 72देखि 7500को बिचको र्याली हुनसक्छ। त अहिलेको करेन्ट रेटबाट हेर्ने हो भने अझै पनि डेभलपमेन्ट ब्याङ्कमा एप्रोक्सिमेटली अब 7200 मात्रै पुर्यायो भने लगभग लगभग 10%, अलिकति 7500को आसपास लिएर गयो भने 12-13%को आसपासको र्याली यसमा पनि पेन्डिङ देखिन्छ इन्डेक्स वाइज। Now अब आयो फाइनान्समा हेरौँ। फाइनान्समा मैले पछिल्लो हप्ता पनि भनेको थिएँ, फाइनान्सको अहिलेको कन्टेक्समा हामीले हेर्ने हो भने रिलेटिभली स्लो नै हुन्छ, यो रिलेटिभली स्लो हुन्छ। कहिले चाहिँ यसले मोमेन्टम ग्यादर गर्न सुरु गर्ला? फाइनान्सको मोस्ट प्रोबेबल चान्सेस, अब हुँदै हुँदैन भनेर ठोकुवा गर्न त सकिँदैन, तर यो पुरै प्याटर्न र ट्रेन्डबाट हेर्दाखेरि मार्केट अब विदिन the 10देखि 15%को बिचमा टप आउट पनि गर्न सक्ने सम्भावना, यी सबै चिजहरूलाई हेर्दाखेरि फाइनान्सले यो पुरानो हाई ब्रेक गर्नेवाला छैन। त अलिकति मोमेन्टम लुज गरेर 3200 त लगभग लगभग लैजाला नै, इभन 3400 पनि लैजाला। त्यो लाने क्रममा कतिखेर लैजान्छ, त्यो यसले खालको बिहेभियर चाहिँ कस्तो हुनसक्छ, यतैपट्टि कन्सोलिडेट गरिराख्ने अनि एकैचोटि जम्प गर्ने, अनि सानो गर्ने, अनि फेरि यसरी जम्प गर्ने, अनि तलै, होइन? यो कुन बेला चाहिँ यो अलि मोमेन्टम समात्न सुरु गर्छ भनेर भन्नुहुन्छ भने जब नेप्सेले अघि मैले इन्ट्राडेमा भनेअनुसार यो थर्ड वेभ बनाएर फोर्थको कन्सोलिडेसन गर्ने क्रममा अलिकति तल त त्यति बेला पनि आउँछ, तर चाहिँ यो सम्हालिन सुरु गरेपछि यो मोमेन्टम नेप्सेको अलिकति कम हुन्छ, धेरै ठुलो मोमेन्टम हुँदैन। यो मोमेन्टमको बेलामा सबैभन्दा बढी फाइनान्स चल्छ। हिस्टोरिकल्ली पनि त्यस्तै हो, अहिले पनि त्यही खालको गर्ला। त भनेपछि फाइनान्समा आउँछ एउटा र्याली, केही नभए पनि 3200को आसपास लैजान्छ, पोसिबली 3400 पनि लान सक्यो।
तर मोमेन्टम अलि लेट आउला, किन भन्दा फाइनान्सले जे जति गर्नु थियो पहिल्यै गरिसक्यो कि। अब मान्छेको एक्सपेक्टेसन हुन्छ, यो यति बेला यहाँ चलेको, कतिपय मान्छेले के कम्पेयर गर्छ, यहाँ पुग्दाखेरि त फलानु स्टकको प्राइस 2600 पुगेको थियो त भनेपछि अब अहिले 700 चल्दैछ, 2600 पुग्दाखेरि त कसो कति होइन, फेरि तपाईँको 600बाट 2600 पुग्यो भने त 6 चौको 24, 4 गुणा भइहाल्यो, 4 गुणा त कमाइहाल्छु भनेर मान्छे झुम्मिराखेको हुन्छ। तर त्यो मौका दिँदैन। हेर्नुहोस्, पार्सियल करेक्सन्स मात्रै गर्ने हो यसले। त्यो खालको कतिपय फाइनान्सको स्टक्सहरूमा नयाँ अल टाइम हाई लगाउनेवाला छैनन्, सिद्धिसक्यो मोस्ट अफ दको भनौँ होइन। अब कुनै कुनैले लगाइदेला, that is different part. अब जुन पछिल्लो त्यो बुलमा नचलेका फाइनान्सहरू हुन्, बरु त्यतापट्टि चाम आउन बेर लाग्दैन। त्यसपछि माइक्रो फाइनान्सलाई हेरौँ। माइक्रो फाइनान्समा यो को साथीले हो यो धर्का केरेको, उहाँले मेटाइदिनुहोस् त यो प्लिज। त्यो माउसको मोमेन्टमहरू यताउति नगर्नुहोस् है चार्टमा, होइन। अब माइक्रो फाइनान्समा पनि के हो त भनेर भन्नुहुन्छ भने अब पहिलो वेभ अलरेडी यसले यहाँ बनाइसक्यो, त्यसपछि यो सानो सेकेन्ड वेभ पनि भयो। अब थर्ड चल्ने क्रममा 1 2 3 4 5, अहिले थर्डै चल्दैछ होइन। अब यो थर्ड एस्टिमेटेड लगभग लगभग 6000को आसपासको लेभलसम्ममा लैजाला, अनि त्यसपछि फोर्थ वेभको करेक्सन आउला, अनि फिफ्थ वेभले चाहिँ 6200देखि 6400को बिचमा चाहिँ कतैपट्टि लिएर जाला। Then फेरि यो साथीले को मान्छे हो, यो के नाम हो, तपाईँले यो हटाउनुहोस् त प्लिज, नगर्नु न अहिले त्यसरी माउसको मुभमेन्ट है प्लिज। म तपाईँले त्यसो गर्न थाल्नुभयो भने मैले पर्मानेन्टली रिमुभ गरिदिन्छु है तपाईँहरूलाई। अरू साथीहरूलाई डिस्टर्ब हुन्छ नि, त्यो नगर्नुहोस् न। 1 2, त्यही ब्याङ्किङको के अरे नेप्सेको जुन हो फर्स्ट वेब चाहिँ यसको पनि हामीले हेर्छौँ भने स्पेसिफिकल्ली डिसेम्बर 2023बाट चाहिँ 1 2 3 यो फोर्थ वेभको कन्सोलिडेट गर्यो, एउटा फिफ्थ वेभ गर्ने अनि ऱ्याली फिनिस गर्ने। Now onward अब त्यसपछि माइक्रो फाइनान्सपछि अब अझै पनि बिएफआइसभित्र नन लाइफ इन्सुरेन्सलाई हेरौँ। अब नन लाइफ इन्सुरेन्सको यो खालको जुन फल देख्दाखेरि अब यहाँ हामीले रिट्रेसमेन्ट हेऱ्यौँ भने कतिसम्मको फल आएको छ भनेर हामीले रिट्रेसमेन्टलाई क्यालकुलेट गऱ्यौँ भने 38.2%को रिट्रेसमेन्ट गरिसक्यो, जुन चाहिँ फोर्थ वेभले गर्ने रिट्रेसमेन्ट हो। त मोस्ट प्रोभाब्ली नन लाइफमा यो थर्ड वेभ सिद्धियो, 1 2 3 पनि सिद्धियो, 4 पनि सिद्धियो, अब 5 मात्रै बाँकी छ। अब यो फेरि यता 3 4 5 नगरेर यति मात्रै बाँकी छ यसको। अब यो एउटा फाइनल स्विङ। अब फाइनल स्विङ चाहिँ कहिलेकाहीँ अलिकति एक्सटेन्ड पनि गरिदिन सक्छ। यो एरिया नभएर लगभग लगभग यो 15,000को आसपासको एरिया लगिदिन सक्यो। यो मात्रै स्विङ बाँकी छ अब यसमा। त्यसपछि यसले पनि आफ्नो रिट्रेसमेन्ट्सहरू स्टार्ट गर्ने हो होइन। भने अब लाइफ इन्सुरेन्स सेगमेन्टमा हेरौँ। लाइफ इन्सुरेन्समा लाइफमा पनि लगभग लगभग त्यही खालको बिहेभियर छ, तर यसले अलिकति डिफ्रेन्ट टाइपको चाहिँ बनाएको छ।
तर हेर्दाखेरि वानभन्दा मासतिर छ, डिप रिट्रेसमेन्ट गरिसक्यो। अब नन लाइफ र लाइफ लगभग लगभग एउटै डाइरेक्सनमा चलिराखेका हुन्छन् धेरै जसो समय। त्यसले गर्दाखेरि यो 38 भन्दा पनि मासतिर अलमोस्ट 50% नै रिट्रेसमेन्ट हानिसक्यो। त्यो केसमा चाहिँ यसको केसमा पनि अब यो दुईवटा स्विङ नभएर एउटा मात्रै स्विङ बाँकी छ। त्यो भनेको यहाँबाट अलिकति एक्सटेन्ड गर्यो भने यसले पनि त्यही 15,500को आसपास लग्ला अनि एबिसी करेक्सन स्टार्ट। त्यसपछि अब आउँ हामी हाइड्रोमा। हाइड्रोले पनि जस्तो नेप्सेले, डेभलपमेन्ट ब्याङ्कले ट्रायङ्गुलर प्याटर्न बनाएको थियो, सिमिलर ट्रायङ्गुलर प्याटर्न हाइड्रोले पनि बनायो। अब हाइड्रोको ट्रायङ्गुलर प्याटर्न, अब यसको पर्पेन्डिकुलर ड्र गर्ने हो भने लगभग 36% छ। यो ब्रेकआउट पोइन्टबाट गर्ने हो भने 36% हामीले त्यो पर्पेन्डिकुलर ड्र गर्दाखेरि लगभग लगभग 5000 पुर्याइदिन्छ। तर त्यत्रो मोमेन्टम ग्यादर गर्ला कि नगर्ला भन्ने कन्टेक्चुअलमा अब यसको बाइफर्केसन हेरौँ फेरि। यहाँ ट्रायङ्गल सिद्ध्याएर त्यसपछि स्टार्ट गरेको र्याली हो। अब ट्रायङ्गल सिद्धिएको केसमा योभन्दा त मासतिर लाने नै भयो, जहाँबाट ट्रायङ्गल सुरु भएको थियो त्योभन्दा मासतिर त लान्छ नै। केही नभए पनि 4200सम्म त लैजाला भन्ने प्रस्पेक्ट्सबाट हामीले हेर्ने हो भने 1 2, फेरि 1 र 2 गर्दै अब यसले चाहिँ अझै थर्ड वेभ सुरु गर्ने हो कि भन्ने चाहिँ आशा हामीले गर्न सक्छौँ। यहाँबाट फेरि 1 र 2 गऱ्यो भने थर्ड वेभ कहाँ लैजाला त भन्नेमा चाहिँ यो लगभग लगभग यो 4260को आसपास फेरि फोर्थ वेभ आएर अनि फेरि तपाईँको हल्का माथि यतिसम्म फिफ्थ वेभ गर्ने अनि फेरि रिट्रेसमेन्ट आउने अनि फेरि फाइनल फिफ्थ वेभ गरेर लगभग लगभग यो एरिया गर्ला। त अहिलेको लागि मोटामोटी 4200सम्म लान्छ कि भन्ने एस्टिमेसन चाहिँ हामीले गर्न सक्छौँ। बाँकी कुराहरू ओभरअल मार्केट नेप्से रिभर्सलको त्यस्तो कुनै सङ्केत दियो भने फेरि हाइड्रो चलिराख्ने होइन। अब त्यो नेप्से रिभर्सलको सङ्केत, ब्याङ्किङ रिभर्सलको सङ्केत, अरू इन्डिसेसहरूले रिभर्सलको सङ्केत दियो भने कहिलेकाहीँ हुन्छ, 2-4 दिन चाहिँ हाइड्रोले चाहिँ टिकाएर राखेको पास्टमा पनि इतिहास छ, त्यस्तो नहोला भन्न त सकिँदैन। तर अल्टिमेटली बजार रिभर्सल गरिसक्ने भएको हुनाले हामीले त्यो धेरै ठुलो खालको रिस्कहरू चाहिँ त्यसपछि लिँदैनौँ। अब यो अहिलेसम्म नेप्सेको थर्ड वेभ सिद्धिने अनि त्यसपछि फोर्थ आएर फिफ्थ वेभ जाँदाखेरि कहाँ मोमेन्टम गर्छ त्यही अनुसार चाहिँ हामीले यसलाई हेर्न सक्छौँ। मोटामोटी 4200सम्म हामीले एस्टिमेट गर्न सक्छौँ नै अहिले। अब हाइड्रोपछि आयो म्यानुफ्याक्चरिङ। म्यानुफ्याक्चरिङको पनि हामीले क्यालकुलेट गऱ्यौँ भने 1 2 1 2 3 4 5 3 अनि यो 4कै कन्सोलिडेसन, यो हाईलाई ब्रेक गर्छ नै। एस्टिमेटेड फिगर लगभग लगभग 9200देखि लिएर 9700को आसपासमा चाहिँ म्यानुफ्याक्चरिङले कन्क्लुड गर्ला भनेर हामीले भन्न सक्छौँ। पछिल्लो पटक पनि यतापट्टि छँदाखेरि नै मैले अब यो मोमेन्टम बन्छ भनेर भनेको थिएँ। त्यही खालको मोमेन्टम्सहरू यसले क्रिएट गरेर यो एरिया लैजाने, त्यहाँ चाहिँ बल्ल तपाईँको फर्स्ट वेभ सिद्धिने अनि सेकेन्ड आउने, फेरि थर्ड जाने, त्यो क्रमहरू राखिरहेको छ। म्यानुफ्याक्चरिङको पनि ट्रायङ्गलै बनाएको थियो। त सबै इन्डिसेसहरूमा ट्रायङ्गल बनाएको कारणले गर्दाखेरि नेप्सेको पनि मोस्ट प्रोभाब्ली ट्रायङ्गलै हो भन्ने कुरालाई बढी सपोर्ट गर्छ। अब होटलको पनि ट्रायङ्गल छ ट्याक्कै। होटल्स हेर्नुहुन्छ भने होटल्सको पनि ट्रायङ्गुलर प्याटर्न बनाएर फर्किया हो। अब होटलको त लार्जर ठुलो वेभ सिद्धिँदैछ। अब यो फोर्थ वेभको ट्रायङ्गल लामो समय यहाँ बस्यो, त्योभन्दा पहिला पनि सानो डिग्रीको फोर्थ वेभको ट्रायङ्गलै बनाएको थियो। सेम प्याटर्न हेर्नुहोस्, यहाँ यहाँ लगभग उस्तै प्याटर्न छ, ट्रायङ्गुलर प्याटर्न नै। अनि अब यो फाइनल फिफ्थ वेभ यो लिएर जाँदाखेरि एस्टिमेटेड टार्गेट हामीले लगभग लगभग अब 8000देखि 8500 त एस्टिमेट गर्न सक्यौँ, लगभग त्यति टार्गेट लगाउला। र त्यो के इन जेनरल चाहिँ यसलाई हाईलाई ब्रेक गर्छ भनेपछि 8000 लैजान्छ नै। त्यसपछि 8000देखि 85 86 कतिसम्म लैजान्छ त्यो मोमेन्टम हेरेर थाहा हुन्छ। होटलले पनि ट्रायङ्गल बनायो। अब अरू कुन कुनले ट्रायङ्गल बनाएको छ त? अदर्सको चाहिँ ट्रायङ्गल छैन, अदर्सको चाहिँ अलिकति डिफ्रेन्ट प्याटर्न छ। अदर्सको प्याटर्नमा पहिला नै यो अगस्त 2024मा नै माइनर डिग्रीको फर्स्ट बनाइसक्यो, माइनरको सेकेन्ड पनि आइसक्यो। अब 1 2 3 4 5 गर्दै अदर्स अब चाहिँ लगभग लगभग मेच्योर हुन लागेको छ। अदर्स चाहिँ अलमोस्ट मेच्योरिटीतिर पुगिसकेको छ। एस्टिमेटेड 3 4 पनि भइसकेर अब यो 5 नै हो कि भन्ने चाहिँ देखिन्छ। एस्टिमेटेड टार्गेट हामीले हेर्ने हो भने यसको यहाँबाट हामीले पर्सेन्टेज टर्ममा टार्गेट्सहरू क्यालकुलेट गऱ्यौँ भने लगभग लगभग 2800को आसपासको टार्गेट देखिएछ। 2800भन्दा स्लाइटली मासतिर, 3000भन्दा स्लाइटली बिलो, लगभग लगभग 2950को आसपास त्यो चाहिँ हामीले लगभग लगभग देख्न सक्छौँ। त्यसपछि यसको फर्स्ट वेभ सिद्धिन सक्छ। अब यसमा चाहिँ धेरै रुम चाहिँ सायद नरहला। अदर्समा त्यो भयो भने नाउ अब आयो हाम्रो इन्भेस्टमेन्ट। कुनै इन्डिसेस छुट्यो भने बताउनु होला, म यो कन्क्लुड गर्न दिनुहोस् पहिला मलाई। इन्भेस्टमेन्ट स्टिल अझै पनि मोमेन्टम समात्न छ, बाँकी छ जस्तो लाग्छ। अब यो भित्र पर्ने स्टक्सहरूको बारेमा सरस्वती हामीले हेर्छौँ। यसले पनि ट्रायङ्गलै बनाएको, यो हाई ब्रेक गर्छ नि, जुन थर्ड वेभ बनाएको थियो त्यसलाई त मिनिमम रिक्वायरमेन्ट हुन्छ। 140देखि 100, लगभग 135देखि भनौँ, 135देखि 145सम्म यसको इन्डेक्सको टार्गेट हुनसक्छ। Now it comes to the तपाईँको ट्रेडिङ। ट्रेडिङमा nothing can be said. Possibly यो फर्स्ट वेभ लगाइसक्यो, कन्सोलिडेट गर्ला, हल्का मासतिर लैजाला लगभग लगभग 5000 5100को आसपास, अनि यो सेकेन्ड वेभ आउन सक्छ। ट्रेडिङमा यही नै हुन्छ भनेर अन्दाजा गर्नु पनि धेरै गाह्रो छ, किन भन्दा अब यसमा चाहिँ इन्डेक्सलाई नै त्यस्तै बनाइदिए हाम्रो नेप्सेको सो ग्रेट जुन चाहिँ हाम्रा लिडर्सहरू हुन्, एकाउन्टिङ प्रिन्सिपलले एलाउ नगरेको चिजलाई पनि मार्केट प्राइस एडजस्ट नगरिकन आजको डेटमा सबैभन्दा ठुलो मार्केट क्यापिटलाइजेसन भएको स्टक्स कुन हो त भन्दाखेरि ट्रेडिङ, र त्यो सबैभन्दा ठुलो मार्केट क्यापिटलाइजेसन भएको जुन स्टक्स हो त्यसको फ्री फ्लोट स्टक कति छ त भन्दाखेरि 1% बिलो छ। यो खालको अमेजिङ एक्टिभिटिज नेपालमा मात्रै हुन सक्छ, संसारमा कहीँ पनि हुँदैन, हैन। अब त्यो खालको चिजले गर्दाखेरि अब ट्रेडिङको बिहेभियर के अब त्यो संसारमा नहुने नियम चाहिँ नेपालमा लागू भइदिइसकेपछि अब त्यसको टेक्निकल चार्टले पनि के गर्छ हामीले प्रेडिक्ट गर्न सक्दैनौँ। ल, यति भन्दै मैले आजको यो नेप्से लगायत अरू इन्डिसेसहरूको अपडेट चाहिँ मैले यहीँ कन्क्लुड गर्न चाहेँ। अब now you can raise the hand र म तपाईँहरूको प्रश्न चाहिँ म लिनेछु। एक एक गरेर ह्यान्ड रेज गर्नुहोला। पछिल्लो हप्ता पनि साथीहरूले धेरै स्टक्स मलाई भन्नुभएको थियो, त्यो चाहिँ हेर्न पाइनँ। आज पनि मैले 9-10वटा स्टक्स चाहिँ म हेरिदिन्छु। पछिल्लो हप्ताको स्टक्सहरू पनि म अब अल्टिमेटली मैले दिइसक्नुपर्ने, भोलि पक्का चाहिँ प्रमिस तरिकाले आजै राति हुन्छ भने आजै राति चाहिँ मैले बनाएर अपडेट चाहिँ गरिदिउँला। चार्ट्सहरू नै पठाइदिन्छु। हाम्रो ग्रुप जोइन गर्नु होला तपाईँहरूले। त्यो ग्रुपमा मैले हरेकको मैले देखेको पर्सपेक्टिभ अनुसार रिस्क म्यानेजमेन्ट, फेरि तपाईँहरूलाई कहिलेकाहीँ त्यो चार्ट्सहरू पठाउँदाखेरि, टार्गेट्सहरू राख्दाखेरि सबैभन्दा ठुलो रिस्क के छ इन्डिभिजुअल स्टक्समा, मैले तपाईँलाई एनालाइसिस गर्दाखेरि मैले स्टप लस भनिराखेको हुन्छु, यो पोइन्टभन्दा तल इन्भ्यालिड भनेर भनेको हुन्छु। अनि साथीहरूले चाहिँ त्यो तलको स्टप लस हेर्दै हेर्नुहुन्न, मास्तिरको टार्गेट मात्रै गनिदिनुहुन्छ। अनि इनकेस त्यो टार्गेट पुगेन र तल स्टप लस हिट भएर अझै तल आइदियो भने लौ फसायो भनेर भन्नुहुन्छ है। ल, म केतनजीलाई मैले अनम्युट गर्न अनुमति गरेँ। अनम्युट गर्नुहोस् प्लिज।
हेलो सर, नमस्कार।
नमस्कार, नमस्कार।
सर, त्यो नेप्सेको इन्ट्राडेमा 1 आवरको चार्टमा नि अलिकति त्यो वेभहरू क्लियर हुँदा हुँदै पनि तपाईँले अलिकति त्यो वेभ मिस छोडेर नै अझै थर्ड सकिएन भन्नुभयो जस्तो लाग्यो त्यहाँ एकचोटि हो त्यहाँनिर।
हो।
यो थर्डमा तपाईँले हो त्यो थर्डलाई
अब यो थर्ड यहाँ सकिएर यो फोर्थ हुन सक्यो, तर चाहिँ यो के अरे, यो चाहिँ तपाईँको जुन मोमेन्टम हो नि थर्ड भित्र, फेरि थर्डको फिफ्थ जाने क्रममा फिफ्थ एक्सटेन्सन भने मैले। थर्डको फिफ्थ एक्सटेन्डेड।
थर्डको हो यो। फिफ्थ, ए थर्डको पनि फिफ्थ जाने कुरामा त्यहाँनिर एक्सटेन्सन।
हो।
थर्डको हो, थर्डको लागि फेरि वान, यो वान हुने भयो पहिलो त्यो।
हो। यो वान भयो, यो चाहिँ फ्ल्याट करेक्सन हो। एबिसी मासतिर गयो अनि तलपट्टि पाँचवटा वेभ आएको छ, यो फ्ल्याट करेक्सन भयो, यो टू भयो, वान यतापट्टि हो, यो टू भयो, अनि थर्ड जान्छ, अनि फोर्थ आउँछ, फिफ्थ जान्छ, यसो गरेर एप्रोक्सिमेटली 3100, 3150को आसपास गर्ला भन्ने एस्टिमेसन।
टू।
त्यहाँ गएर बल्ल यो डिग्रीको थर्ड सिद्धियो, फोर्थ आयो अनि फिफ्थ गर्यो।
Okay sir, thank you.
Third सिद्धिएको indications तपाईँले मोमेन्टम इन्डिकेटरहरूले गरिसकेका छैन कि होइन? अब आवरलीमा त तपाईँले देख्नु होला, डेलीमा छैन। डेलीमा नै मोमेन्टम इन्डिकेटरहरूले इन्डिकेट गर्छ। डेलीमा मोमेन्टम इन्डिकेटरले इन्डिकेट गरिसकेका छैन है। ल।
हस् सर, हस्।
I hope मैले तपाईँको एन्सर दिएँ होला। रूपक महर्जनजी, अनम्युट गर्नुहोस्।
नमस्कार सर।
नमस्कार, नमस्कार।
सर, यो अब नेप्से राइजमा पनि यो लाइफ र नन लाइफको पर्फर्मेन्स त्यति राम्रो नहोला जस्तो देखेको भएर हामीले आफ्नो चाहिँ यो अब बरु लाइफ र नन लाइफको स्टक चाहिँ बरु डेभलपमेन्टतिर सिफ्ट गर्दा हुन्छ कि के हो सर?
अब हेर्नु, सबै इन्डिसेसमा मैले सबै इन्डेक्सहरूलाई क्यालकुलेट गर्दाखेरि एप्रोक्सिमेटली 15%भन्दा इन्डेक्सहरू बढ्ने सम्भावना मैले देख्दिनँ हेर्नुहोस् है। अब त्यो म्याक्सिमम् चाहिँ 15% हो, इन्डेक्सको कुरा गर्दैछु होइन। लाइफ नन लाइफ चाहिँ 10-1% अझै पनि बढ्न सक्छ। अब सिफ्ट गर्ने क्रममा चाहिँ इन्डिभिजुअल स्टक्समा जसमा चाहिँ अझै पनि 30% जति रिटर्न लिन सक्छु कि भन्ने त्यस्तो स्टक्सहरू निस्कियो भने सिफ्ट गर्नुहोस्। त्यो खालको चिजहरू छैन भने चाहिँ हेर्नुहोस् अब कसरी ब्यालेन्स गर्ने हो होइन।
डेभलपमेन्टले चाहिँ यो हाई ब्रेक गरेको भएर पनि अब अलि माथि जाने सम्भावना छ कि भनेर।
अनि डेभलपमेन्टको पनि मैले भनिसकेँ नि, विदिन the 15% development ब्याङ्कको पनि ट्रेन्ड मेच्योर हुने नै हो होइन। अब त्यो डेभलपमेन्ट ब्याङ्कभित्र कुनै स्टक्सको त्यस्तो पोसिबिलिटी छ, आफ्नो हाईहरू ब्रेक गर्दै जाने क्रममा तपाईँको 30-1%को ग्याप पाउनुहुन्छ भने सिफ्ट गर्नुहोस् है। ल, प्रदीप श्रेष्ठजी, प्लिज अनम्युट गर्नुहोस्।
सरले यो पर्टिकुलर पर्टिकुलर इन्डेक्सहरूको पनि एनालाइसिस गरिदिनुहुन्छ सर?
कुन पर्टिकुलर भन्नुहोस् त?
जस्तै एसडिएल अनि राधीहरू हेरिदिनुहुन्थ्यो कि भनेर सर।
स्टक्सहरूको कुरा भन्नु न, इन्डेक्स त मैले सबै सिद्ध्याइसकेँ।
हजुर। हजुर,
डेफिनेटली मैले चाहिँ हेर्दै गरौँला। यहाँ चाहिँ पहिला साथीहरूले च्याटमा धेरै लेखिसक्नु भएको छ, मैले 10-15वटा गरौँला भनेर भने हो। अब अन्याय के हुन्छ भन्दाखेरि मास्तिरबाट गन्दै आउनुपर्छ, बाँकीलाई चाहिँ म आज राति या भोलि बिहानसम्म फेरि कन्सोलिडेट गरेर गरिदिउँला है।
हुन्छ हजुर, हुन्छ, हस्, thank you.
ल अरू साथीहरू भन्दै जाउँ केही छ भने म चाहिँ साथीहरूले भनेको स्टक्सहरू मास्तिरबाट गनेर मैले कसैलाई पनि भेदभाव नगरिकन अब पहिलो हुने मान्छेले जित्यो भन्नु होला तपाईँहरूले, माथिबाट गनेर तलपट्टिसम्म चाहिँ लगभग 15वटा स्टक, 10देखि 15वटा स्टक चाहिँ म एनालाइसिस गरिदिउँला। ओके, फर्स्ट आयो सिजिएच भन्नुभएको छ सागर खनालजीले, सिजिएच। अरू साथीहरूलाई मैले माइक चाहिँ अनम्युट गर्दै नेक्स्ट नम्बर हो तपाईँको अरविन्द कोइराला, ल अनम्युट गर्नुहोस्।
सर, यो बुलभरिको लागि एउटै स्टकमा होल्ड गरेर बस्न सकिन्छ हामीले? कुनै छ त्यस्तो स्टक?
अब म त्यो पर्टिकुलर एउटै स्टक्सको म कसलाई पनि रिकमेन्ड गर्दिनँ होइन, कसलै पनि कसैलाई पनि गर्दिनँ, किन भन्दाखेरि त्यही स्टक्सहरू चल्दिएन, बुलभरि नै चल्दिएन भने के गर्नुहुन्छ होइन? त्यो हेर्नुहोस्, तुक्का लगाउने कुरा छुट्टै हो होइन, इन्भेस्टमेन्ट त्यसरी हुँदैन नि सर होइन। यहाँ चाहिँ हामीले प्रोभाबिलिटीका कुराहरू गर्ने हो, सर्टेन भइदियो 100% हुन्छ भन्ने थाहा भए त के चाहिएको थियो र होइन, त्यस्तो हुँदैन। मोटामोटी प्रोभाबिलिटी लगाउने हो। अब प्रोभाबिलिटी लगाउँदाखेरि तपाईँको कुनै स्टक्समा कन्भिक्सन पावर राम्रो छ, बेटर रिस्क म्यानेजमेन्ट स्ट्राटेजी छ होइन, त्यो खालको टार्गेट चेज गर्न सक्ने क्यापासिटी छ, अरू चिजहरूमा कम्प्रोमाइज गर्न सक्नुहुन्छ भने गर्नुहोस्, तर चाहिँ त्यो वाइज डिसिजन चाहिँ होइन एउटैमा टाइड अप हुने होइन। कमसेकम 6-7वटा लगभग 10वटाको आसपासको स्टक्सहरू यसो मिलाएर गर्नुभयो भने घरि एउटा घरि अर्को घरि अर्को कुनै न कुनैले पर्फर्म गर्ला भन्ने कुरा। सिजिएचमा ल्याउन सक्छ है। अब यो होटल एन्ड टुरिज्म सेक्टरबाट नै अब त्यो अझै पनि त्यसमा मोमेन्टमहरू बाँकी भएको हुनाले यो 1400 त ब्रेक गर्छ जस्तो लाग्छ मलाई। अब पुरै यसले नयाँ हाई त बनाउनेवाला छैन, बिर्सनुहोस्, यो 2900 लगाउँदैन यसले है। मोटामोटी 1400 त लैजाला, 14देखि 15को बिचमा कतैपति गर्ला। अनि त्यसपछि फेरि ओभरअल मार्केट टप आउट भएपछि यसको पनि जर्नी फेरि तल नै आउने हो। त्यसमा त मार्केटै फर्किसकेपछि फेरि यसले मात्रै तानेर लैजान्छ भन्ने छैन। सिजिएचको कुरा भयो। नेक्स्ट मैले लिएँ ओके, जयरामजीको जिबिबिएल छ अनि ऊर्जा छ। मैले एकजना मान्छेको एउटा मात्रै स्टक लिएँ है, जिबिपिएल। नेक्स्ट साथी तपाईँहरू सोध्दै गर्न सक्नुहुन्छ। रा रा भन्नुभएको छ, यो नाम चाहिँ ओरिजिनल राखेर आइदिनु न, किन हो यस्तो रा रा भनेको? के रा रा चाउ चाउ भन्ने हो र?
सर नमस्ते।
नमस्ते नमस्ते।
यो राहा भनेको यो संस्कृत शब्द बाटो हो क्या सर, बाटो मेरो निकनेम हो।
ए Okay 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 okay.
Sir म नयाँ हो, आज यो अवसरको लागि धेरै धन्यवाद हजुरलाई। पैसा चाहिँ अलिकति राम्रै लगानी गरेको, तर त्यो के हुन्छ त्यो प्रतिफल आइरहेको छैन क्या मलाई चाहिँ। बडो इन्ट्रेस्टिङ कुरा चाहिँ लामो समयदेखि होल्ड गरिरहेको छु। मलाई सरले चाहिँ त्यो दुईटा कुरा सोध्छु मैले। एउटा चाहिँ नेप्से इन्डेक्स तत्काललाई म्याक्सिमम् कतिसम्म जाने सम्भावना छ पोइन्टमा, जस्तै इन्डेक्स अहिले आसपास छ 32, 33, 34।
मैले भनिदिइसकेँ, त्यो चिजहरू रिपिट गरेर नसोध्नुहोस् होइन।
म मिस भएछु कि सर, म ढिलो आएछु।
तपाईँलाई रिकर्डेड भिडियो आइहाल्छ।
हस्।
मोटामोटी 3200को आसपास लैजाला भन्ने हो। अहिलेको मोमेन्टमहरू हेर्दाखेरि 3100 त कट्छ कमसेकम पनि।
3100। Okay sir.
3200 या 3200 भन्दा स्लाइटली माथितिर अल टाइम हाई ब्रेक गरेर छोड्छ कि भन्ने मेरो अनुमान छ।
हजुर सर।
कहिलेसम्म त भनेर भन्नुहुन्छ भने अगस्तको लास्ट विक, ए थर्ड विकसम्ममा।
थर्ड विकसम्म, ओके सर।
अगस्तको थर्ड विक। जेनरली नेपालको मार्केटमा मोस्ट अफ the time तपाईँले हेर्नुभयो भने अगस्त पिरियड, अगस्तको सेकेन्ड विकदेखि थर्ड विकमा चाहिँ मार्केटले जहिले पनि सिग्निफिकेन्ट टप लगाउँछ।
हजुर सर। साउनको अन्तिम भन्नुभयो नि सर? साउन, भदौ।
होइन, साउनको अन्तिमबाट भदौको पहिलो हप्ताभित्रमा, होइन?
हजुर सर।
त्यो चाहिँ जेनरली गरिराखेको छ बजारले, होइन? अब भनेको अब 3 हप्ता मात्रै हो।
हजुर। हजुर सर, ओके।
त्यो विदिन the 3 विक्सभित्रमा कहाँ पुग्छ हेरौँ। त्यति बेलासम्म मोमेन्टमहरू के गर्छ, हुनसक्छ हामीले अन्दाजा गरेको अगस्तको थर्ड विकमा नभएर सेकेन्ड विकमा पनि सिद्ध्याउन सक्यो, होइन? या फेरि तपाईँको अगस्तको लास्ट विकसम्म पनि एक्सटेन्ड गर्न सक्यो।
हजुर सर।
त्यो त मोमेन्टम हेरेर थाहा हुन्छ, होइन? तर Technically चाहिँ त्यो मोमेन्टमहरू लुज गरेको थाहा पाइन्छ।
Okay sir.
ल, अब जिबिबिएलको कुरा गर्दै हुनुहुन्थ्यो एकजना साथीले। जिबिबिएलले यो अगस्त 2024को हाईलाई ब्रेक गर्छ, होइन? र मोमेन्टम पनि त्यही देखिएको छ, 1 2, यो अहिले 3 नै चल्दैछ, 3 स्लाइटली अझै मास्तिर लिएर जाला, 4 आउला, 5 गर्ला, लगभग लगभग मोटामोटी you can estimate 550देखि 600को range है। इन the mean while मैले अर्को अरविन्दजीलाई अनम्युट गर्नु होला अनि क्वेसन सोध्नुहोस्। अर्को साथीको चाहिँ मैले स्टक्स लिन्छु। जिबिबिएल भइसक्यो, मैले सागरजी सकेँ है।
हेलो।
प्लिज भन्नुहोस् त, मेन र अपी भन्नुभएको छ, मेनको प्लिज भन्नुहोस्।
सर। अँ, सर, स्टकहरू त सबै अहिले बजारमा बुल छ भने ठिकै होला, तर मैले के सोध्न चाहेको भने सर, एउटा इलोइट वेबको क्लास गराउन सक्नुहुन्छ कि सर तपाईँले एउटा पहिला जस्तो?
अब म त्योभन्दा ठुलो टास्क लिएर हिँडेको छु सर। म ग्रेटर मैले फाइनेन्सियल लिटरेसीको प्रोग्राम चाहिँ अब अघिल्लो 20 दिनपछि चाहिँ स्टार्ट गर्दैछु। त्यो चाहिँ बेसिक लेभलको कोर्स हुन्छ, त्यसपछि इन्टरमिडिएट लेभलको फाइनेन्सियल लिटरेसीकै अर्का कोर्सेसहरू गर्दैछु।
हजुर।
मैले युएईमा बस्ने सम्पूर्ण नेपालीहरूलाई समेट्ने गरी नै मैले लिएर आइराखेको छु है।
हजुर। हजुर।
त्यो क्रममा चाहिँ अब इलियटकै क्लासहरू स्टार्ट गर्नको लागि चाहिँ अलिकति समय नै लाग्ला। म कोर्सेसहरू लिएर आउँछु, तर चाहिँ अलिकति समय लाग्छ।
ए ठिक छ सर, त्यो कोर्सहरू आयो भने फेसबुकमा अपडेट गर्नु होला, हामी पनि त्यो क्लास लिने इच्छुक छौँ।
ल ठिक छ, अपडेटेड हुनुहुन्छ तपाईँहरू।
हस् सर।
ल अनुराग भट्टराईजी, ल।
धन्यवाद।
Hello sir.
Hello हजुर।
सर, मेरो अलि फरक क्वेसन हो। जस्तै सर, फाइनेन्समा चाहिँ त्यो सेक्टरै डाउन छ सर, सबै सेक्टरहरू 0.618सम्म पुगिसके, तर फाइनेन्स तपाईँको कन्सोलिडेट भएर 0.236मै छ सर अझै, होइन? त्यो हाम्रो त्यो सेक्टरको अपरेटर हुनुहुन्छ नि जुन देवेन्द्र अग्रवाल सर, उहाँ त अहिले कस्टडीतिर हुनुहुन्छ होइन?
ए छोड्नुहोस् के, कोही कुनै सेक्टरको अपरेटर होइन, यो बिर्सनुहोस्। यो अपरेटर भन्ने शब्दहरू एज सच केही पनि हुँदैनन्, होइन?
त्यो अहिले चल्न नसकेको कारण चाहिँ के होला सर? त्यो अपरेटर नभएर त होला सर है?
ए ल, अपरेटरै हो भने पनि त कहाँसम्म हो त चलाउने, ल भन्नुहोस् न त। अपरेटरै हो भने चलाउन सक्ने ताकत कुन मान्छेको कहाँसम्म हुन्छ त? सक्छ मैले फलानु स्टक 10,000 पुर्याइदिन्छु भनेर, what is next 10,000 पछि? यो बजारमा केतन पारेख आए, हर्षद मेहता आए, होइन? तपाईँको युएसमा कतिवटा बिग बुलहरू आए, सबैको अन्त्य कहाँ भएको छ? इतिहास पढ्नुहोस् न, सबैको इतिहास उठाएर हेर्नुहोस्, उनीहरूको एन्डिङ पोइन्ट के हो? मार्केटमा कसैले पनि यो दावा आजसम्म दुनियाँमा, यो आजको बजार हो र यसको इतिहास, यो मार्केटको इतिहास 300 वर्ष पुरानो भइसक्यो। Nobody can.
सर, तर यो 2-3 विक्सको
कहिल्यै पनि बजारलाई मैले चलाउँछु, होल्ड गर्छु र सधैँभरि मासतिर लान्छु भनेर दुनियाँमा कसैले दावा नगरे हुन्छ।
सर, यो तर हाम्रो 2-3 विक्सको प्याटर्न हेर्दाखेरि सर, बाइङ प्रेसरै देखिएन सर। फाइनेन्समा कसैले बाइङ गर्ने चासै नै नगरे जस्तो।
कहिले मैले तपाईँलाई अघि चार्ट देखाएर के भने? अघि चार्ट देखाएर के भने? पहिल्यै चलिसकेको छ त, होइन? पहिल्यै चलिसकेको छ। मेन चाहिँ लगभग लगभग 750देखि 800को बिचमा लान सक्छ है, यो मोमेन्टमहरू बनाइराख्यो भने। ल, मिनवाइल अर्को स्टक्स म हेर्छु तपाईँहरूको। Now I think मैले 5वटा स्टक जति मैले एनालाइसिस गरिसकेँ होला। अरू स्टक्सहरू पनि म गरिदिउँला, तर चाहिँ के हो भनेर भन्नुहुन्छ भने यो च्याट्सहरू कन्सोलिडेट गरेर भोलि बिहानसम्म पक्कै पाउनुहुन्छ, सकेसम्म आज राति गरिदिन्छु। रामजीले भन्नुभएको छ एचडिएल। इन the mean while अर्को साथीको मैले चाहिँ अरविन्दजी बोलिसक्नुभयो है। बोनस भनेर भन्नुभएको छ। मैले नाम सही प्रोनाउन गरेँ कि गरेन, अनि तपाईँले गर्नु होला अनि बोल्नुहोस्।
नाम सही छ। मैले चाहिँ त्यो अहिले भर्खर एनोटेसनको प्रब्लम देखिरहेको थिएँ यहाँ। त्यो चाहिँ तपाईँले त्यो गरिदिनु न।
एनोटेसन भन्नाले?
यहाँ सबले कोर्न मिलिरहेछ नि यहाँ स्क्रिनमा अहिले। त्यहाँ जुमको त्यो टुल बारमा गएर चेन्ज गर्न मिल्छ त्यहाँनिर।
ए, एनोटेसन हटाउन मिल्छ होइन? पख्नुहोस् है।
डिसेबल एनोटेसन फर अदर्स भन्ने एउटा अप्सन हुन्छ त्यहाँनिर। हो, त्यसमा क्लिक हानिदिनु भयो भने भइहाल्छ।
ए। ए, ओके ओके। अब यसलाई चाहिँ अहिले भएकोलाई रिमुभ गर्ने कसरी त्यहाँबाट? Clear all drawing.
अहिले नै चाहिँ मिल्दैन होला, त्यो स्टार्टिङ सुरु गर्दाखेरि मिल्छ, भोलिदेखि नेक्स्ट क्लासमा चाहिँ मिल्छ होला।
ल ल ल ल ल ल ल, म गरौँ ल।
अनि मैले एउटा फोटो सेयर गरेको थिएँ, त्यसमा केही मिस्टेक छ भने सच्याइदिनु न।
च्याटमा? ओके, ठिक।
सिजिएचको।
ल ल ल। हिमालयन डिस्टिलरी लामो समयदेखि चाहिँ यसले चाहिँ तलपट्टि आएको हो। सरसर्ती अझै पनि हामीले हेर्ने हो भने यो अल टाइम हाई त I doubt, सायद ब्रेक गर्ला कि नगर्ला भन्ने कुरा 1800सम्म चाहिँ लैजान्छ यसले। मोमेन्टम हेर्दाखेरि देखिन्छ, लगभग लगभग त्यो एरिया त लैजान्छ। त्यसपछि चाहिँ हामीले हेरौँला। अब यो मोमेन्टमहरू केही नभए पनि टार्गेट क्यालकुलेसन गर्दाखेरि कसरी गर्छौँ भनेर भन्नुहुन्छ भने यो इभन करेक्टिभ राइजमा पनि यो जुन हाई थियो अनि यो कन्सोलिडेसन पछिको यो लोबाट हामीले क्यालकुलेट गरेर 1800को टार्गेट आएछ त मोटामोटी त्यतिसम्म लैजाला। त्यसपछि चाहिँ बजारको मोमेन्टम के हुन्छ, अरू सबै कुराहरू के हुन्छ, त्यसपछि चाहिँ अन्दाजा गरौँला, हेरौँला। त्यो भन्न चाहेँ। अर्को साथी हाम्रो लेखनाथजी, ल प्लिज तपाईँ चाहिँ बोल्न सक्नुहुन्छ, मैले तपाईँलाई एलाउ गरेँ। जो जो साथीहरू बोलिसक्नु भएको छ माइक म्युट गरिदिनु होला है।
सर नमस्कार।
नमस्कार।
यो विगत एक वर्षदेखि हजुरलाई पोहोर साल पनि हजुरले यो 1 2 3 यस्तो यस्तो गर्नुहुन्थ्यो होइन, खासै हामीलाई थाहा छैन थियो कि, किनभने विष्णु फेसबुकमा राख्नुहुन्थ्यो, खासै म पनि बजारमा परिचयात्मक छैन थिएँ। एक वर्ष भयो अलिअलि पैसा लगानी गऱ्यो, अलिअलि गेन पनि गऱ्यो, कतिपय स्टकमा एकदमै झर्नु पनि गइयो होइन। त्योबाट उत्रिनको लागि अथवा चाहिँ अलिकति लर्निङलाई युजफुल गर्नको लागि हजुरबाट के अपेक्षा चाहिँ गर्दछु होइन। त्यस्तो वातावरण चाहिँ आज दिनुभएको छ, त्यसको लागि विशेष धन्यवाद हजुर लगायत यो अफिसको टिमलाई। अझ डिपली चाहिँ हजुरसँग चाहिँ केही कुरा सिक्न चाहिँ इन्ट्रेस्टिङ चाहिँ छु सर, त्यसको लागि के गर्न सकिन्छ सर?
अब मैले भनिसकेँ नि, मेरो कार्यव्यस्तताले गर्दाखेरि म अब सबैसँग सिक्ने कुरामा जस्टिफाई म गर्न सक्दिनँ। तर अब इलियट या अरू चिजहरूमा जस्तो लगभग लगभग अबको 1.5 महिनामा मैले एउटा कोर्सेसहरू चाहिँ इन्टरमिडिएट लेभलको टेक्निकल, जसमा चाहिँ फन्डामेन्टल्सहरू पनि इन्क्लुड हुन्छ, त्यो खालको मैले फाइनेन्सियल लिटरेसी प्रोग्राम अन्तर्गत नेपाल एम्बेसीको इनिसिएसनमा नै म स्टार्ट गर्दैछु। पहिला त नेपाल एम्बेसीको इनिसिएसनमा हामीले यो 5 दिने प्रोग्राम, फ्री प्रोग्राम चाहिँ स्टार्ट गर्छौँ। बेसिक लेभलको फाइनेन्सियल लिटरेसी जति पनि अब मैले टार्गेट लिएर हिँडेको छु, विदिन अ इयर मैले 1 मिलियन पिपललाई चाहिँ फाइनेन्सियली लिटरेट बनाउँछु, त्यसपछि नेक्स्ट 5 इयरमा चाहिँ 10 मिलियनलाई गर्छु भनेर म टार्गेट लिएर हिँडेको छु। एउटा ग्लोबल सिटिजन मुभमेन्ट भनेर हामीले स्टार्ट गर्दैछौँ। त्यसमा चाहिँ बेसिक लेभलको फाइनेन्सियल लिटरेसी चाहिँ सबैको पहुँचमा पुग्योस् भनेर लार्जर प्रोजेक्ट लिएर आउँदैछु मैले। हाम्रो यो युनिभर्सल सिटिजन ग्रुप अन्तर्गत अब तिनवटा चारवटा कम्पनी अलरेडी हाम्रो इस्टाब्लिस भइसकेको छ। एउटा पाँचौँ एजुकेसन भेन्चर्स कम्पनीको रूपमा चाहिँ म त्यो लिएर आउँदैछु। त्यसपछि त्यो इन्टरमिडिएट लेभलको कोर्समा धेरै जसो टेक्निकलका चिजहरू कभर अप भइहाल्छन्, फन्डामेन्टलका चिज पनि कभर भइहाल्छन्। स्पेसिफिकली इलियट वेभ सम्बन्धी कोर्सेसहरू त्यसपछि स्टार्ट गरौँला मैले। त्यति नै भन्न चाहेँ। अब एकजना साथीले सिआइटी सोध्दै हुनुहुन्छ। सिआइटी मोटामोटी 2200 लैजान्छ है, तर it will be a partial correction only.
हस् सर।
I don't think यसले 2500को हाई फेरि ब्रेक गर्छ जस्तो मलाई लाग्दैन। अलिकति स्ट्रेच गर्यो भने 2300, that's all है। अब नेक्स्ट क्वेसन लिएँ मैले। अब म दुई तिनवटा क्वेसन मात्रै लिएँ, म माथिबाट हेरेको छु, प्लिज साथीहरूले माइन्ड नगर्नु होला। म सबै क्वेसन्सको एन्सर चाहिँ म गरिदिन्छु। अब यो फेरि यहाँ चाहिँ धेरै फ्लडिङ चाहिँ नगर्नुहोस्, पठाइराख्नुहोस् होइन। एकजना साथीले हाम्रो यहाँ सेयर गर्नुभएको छ चार्ट। यो तपाईँको नामै बोनस हो कि के हो? यो बोनस बियु के अरे बिओएनयुएस हो कि? यो चार्ट हेर्न पनि फेरि तपाईँको समय लिन्छ। डाउनलोड्स। चन्दागिरी हिल्सको 1 र 2 भनेर भन्नुभएको छ। यसमा चाहिँ मैले यो 1 र 2 भन्दा पनि पोसिबली हाम्रो मनोजजीलाई यो एबिसी करेक्सनै गर्ला कि जस्तो लागिरहेको छ है। त्यो जहाँ तपाईँले 1 भन्नुभएको छ, जहाँ 2 भन्नुभएको छ, ए र बी जोडिदिनु, सीको टार्गेट क्यालकुलेट गर्नुहोस्, त्यही नै हो एस्टिमेसन। त्यति भन्न चाहेँ। अब अर्को मैले लिएँ स्टक्स चाहिँ तपाईँको साथीहरूले मेसेज यदि पठाइदिनु भएको छ, सायद नेप्सेका सबै स्टक्सहरू चाहिँ तपाईँहरूले पठाइसक्नुभयो होला है। अब दुईवटा स्टक्स मात्रै मैले लिएँ, then HDL, CIT भइसक्यो, एचआरएल अनि एचएलआई अनि तपाईँको एकेजेसिएल, that's all. HRL, HLI, एकेजेसिएल है। HRL in the meanwhile मैले अरू साथीहरूलाई को को हुनुहुन्छ यहाँ ह्यान्ड रेज गर्नुभएको, जनकराज अवस्थी बोलिसक्नुभयो? If not then तपाईँको लागि चाहिँ मैले ओपन गरिदिएँ। जनकराजजी बोल्न सक्नुहुन्छ।
हेलो सर, नमस्कार हजुर।
नमस्कार।
सर, मलाई भगवती हाइड्रो पावरको हेरिदिनु सर।
मैले भनिसकेँ नि, मैले मासतिरबाट हेर्दै आइराखेको छु सर है। अब यो यसरी साथीहरूले सबैले भन्नुभयो भने सबैलाई गर्दा गर्दै हामी आज रातभरि पनि सिद्ध्याउँदैनौँ होइन।
हजुर सर।
त्यही भएर तपाईँको म चाहिँ हेरिदिउँला, म नोट गरेर राख्छु।
हजुर सर।
यो च्याट बक्स चाहिँ हामीसँग चाहिँ सेभड हुन्छ।
हजुर हजुर सर, हजुरले ग्रुपमा जोइन
एचआरएल चाहिँ तपाईँको एप्रोक्सिमेटली 1200को आसपास पुर्याउला है यो मोमेन्टममा, त्यतिसम्म पनि हेर्न सक्नुहुन्छ। अब एउटा एचएलआई भन्नुभएको थियो, प्लिज भन्नुहोस् त, के भन्दै हुनुहुन्थ्यो म सुनिनँ। ओके, हाम्रो तारामणि पाण्डेजी प्लिज।
सर नमस्कार।
हजुर।
म चाहिँ यो नन लाइफ इन्सुरेन्समा अहिले इन्ट्री गर्दाखेरि कस्तो होला? 10-15%, 20%सम्म माथि बढ्न सक्छ भन्ने कुरा गर्नुभयो, त्यसमा कस्तो होला सर?
स्टक्सहरू हेरेर हुन्छ होइन, अब त्यो सबैमा बढ्छ नै भन्ने छैन, 10-1% जति मोमेन्टम देखिन्छ इन्डेक्स वाइजमा है। अब कुनै कुनै इन्डिभिजुअल स्टक्समा तपाईँको 15%को पनि देखिएला, 20% पनि देखिएला होइन। हुन्छ, छिर्न सक्नुहुन्छ, तर मोर कन्फिडेन्ट सेक्टर जुन छ होइन त्यसैमा चाहिँ बढी गर्दाखेरि बेटर हुन्छ अझै पनि। अब इन्सुरेन्सको छ, अझै एउटा पेन्डिङ त छ, you can try it on. A Himalayan Riko चाहिँ 500सम्म पुर्याउँछ हेर्नुहोस्।
धन्यवाद।
अब त्योभन्दा मास्तिर अब हेर्दाखेरि अब यो हाईलाई पनि ए हिमालयन री होइन, सरी एचएलआई है, हिमालयन री त अलरेडी मास्तिर नै छ। यो मोमेन्टम हेर्दाखेरि त निकै मास्तिर जाला जस्तो देखिन्छ, तर ओभरअल इन्डेक्सको इन्सुरेन्स इन्डेक्सको चाहिँ त्यस्तो खालको चिजहरू नदेखिएको हुनाले यो पार्सियल मात्रै गर्ला कि 500 चाहिँ लैजान सक्यो, त्यसपछिको प्याटर्न्सहरू चाहिँ हामीले हेर्नुपर्छ है। Now Anup Shakyaji please unmute गर्नुहोस्, you can speak. अनुपजी बोल्नु भएन। अब अरू ह्यान्ड रेज गर्ने साथीहरू तपाईँहरूले ह्यान्ड लोवर गर्नुहोस् त बोलिसकेको साथीहरू प्लिज। केही बोल्नु छ, रिपिट केही गर्नु छ? विप्लव पोखरेलजीले चाहिँ गर्नुहोस् त।
सर नमस्कार। सर, यो ब्याङ्किङ सेक्टर माथि जाँदा जुन पार्टिसिपेट नगरेको स्टकहरू हुन्छ तिनीहरू चाहिँ फिफ्थ वेभमा पार्टिसिपेट गर्न सक्छ कि मेन थर्ड चल्दा नै गर्ने हो अब चाहिँ?
थर्ड चल्दा नै गर्ने हो होइन,
अब मेजर थर्ड अफ थर्ड चल्दा नै गर्ने हो।
अहिले त त्यही नै चलिराखेको छ होइन, त्यही नै छ। कुनै कुनैले फिफ्थ वेभमा गर्न सक्छन्, साह्रै नचलेकोले चाहिँ लास्टको फिफ्थ वेभमा चाहिँ होइन। अब हुन्छ नि तपाईँको इन्भेस्टर्सको साइकोलोजी कस्तो हुन्छ कि सबै चिज चलिसक्यो, त्यसमा पनि कमाउन पाइएन, यसमा पनि कमाउन पाइएन, अब यसमा गर्न पाए हुन्थ्यो कि, एउटा त्यो साइकोलोजी हुन्छ। त्यो साइकोलोजी सधैँभरि राइट हुँदैन हेर्नु, मोस्ट अफ the time त्यो साइकोलोजी फेल हुन्छ उल्टा, मोस्ट अफ the time त्यो साइकोलोजी फेल हुन्छ हेर्नुहोस् होइन।
हजुर।
अब तर चाहिँ अब नेपालमा सर्टेन लेभल अफ त्यस्तो खालको मार्केट पम्प एन्ड डम्प एक्टिभिटिजहरू हुने भएको हुनाले त्यो पम्प एन्ड डम्प गर्नेवाला गिरोहले चाहिँ त्यस्तालाई टार्गेट गर्न सक्छन् होइन। अब मैले तिनीहरूलाई गिरोह नै भने होइन, सरी कसैको चाहिँ तपाईँको सेन्टिमेन्ट हर्ट हुन्छ भने भन्नुहोस्, तर मेरो लागि त हेर्नुहोस् मार्केट म्यानिपुलेसन एक्टिभिटिज जुन चाहिँ बिङ एन्ड सिएफए संसारमा चाहिँ जुन चिजलाई चाहिँ राम्रो मानिँदैन त्यो चिजलाई त मैले भाषा युज गर्ने त्यही नै। लगभग लगभग 250को आसपासको एरिया चाहिँ टार्गेट गर्ला कि एकेजेसिएलले। अब यति भन्दै हामीले स्टक्सको डिस्कसन चाहिँ यहीँ म टुङ्ग्याउँछु।
केही साथीहरूले ह्यान्ड रेज गर्नुभएको छ। अरविन्दजी, केही छ तपाईँको भन्नुपर्ने?
मेरो भइसक्यो सर।
अनम्युट गर्नु। भइसक्यो त ह्यान्ड लोवर गर्नुहोस्। उमेशजी, तपाईँको प्लिज। भइसकेको साथीहरूले ह्यान्ड लोवर गर्नुहोस् है।
सर, यो अपी पावरको नि सर, अहिलेको र्यालीको टार्गेट र यसको यसपालिको बुलको फाइनल टार्गेट हेरिदिनु न सर एकचोटि।
म भनिसकेँ, अघि पनि एकजना साथीलाई मना गरिसकेँ, अब म हेर्दिनँ है। अनुपजी, म त त्यहाँ टेक्स्टमा लेख्नु भएछ भने डेफिनेटली म त्यसको अपडेट चाहिँ गरिदिन्छु। अनुप शाक्यजी बोलिसक्नुभयो। अरविन्दजी, ह्यान्ड लोवर गर्नुहोस् त, लोवर ह्यान्ड। ओके।
स्क्रिन लक भएछ सर, लोवर गर्न मिलिरहेको छैन।
ल, म गरिदिएँ। अनुप शाक्यजी बोलिसक्नुभयो?
हजुर सर, नमस्कार।
नमस्कार सर, नमस्कार।
सर सुन्नु न, यो तपाईँले अघि सबै त्यो इन्डेक्सहरू रिभ्यू गर्दाखेरि लाइफ, नन लाइफ अनि ब्याङ्कको पनि अलिकति माथि जाने रुमहरू निकै बाँकी छ भनेर भन्दै हुनुहुन्थ्यो। अनि तपाईँको लगभग एक्सपेक्टेड अबको इन्डेक्स चाहिँ 3150 अथवा 3200बाट चाहिँ फेरि एउटा लो आउँछ भनेर पनि भन्दै हुनुहुन्थ्यो। अनि ब्याङ्कहरू र त्यसरी त्यो तिनीहरू रुम भएको पार्टिकुलर स्टकहरू अगाडि बढ्दाखेरि 3200मा मात्रै थामिएला त नेप्से?
नै, ब्याङ्किङ पनि कति हो त? 1750 अस्तिहरू जुन हाई लगाएको थियो त्यसलाई ब्रेक गर्ने न हो, होइन? सबै इन्डिसेसहरूको ओभरअल चाहिँ 10देखि 15%को बिचमा चाहिँ देखिएछ। मोटामोटी अहिले नेप्सेलाई तपाईँले हेर्नुभयो भने सेम एस्टिमेट गर्नु नि त, कति हुन्छ? 10देखि 15% भनेको अहिलेको करेन्ट रेटबाट नेप्से चाहिँ कति हो त? ल हामी हेरिहालौँ। करेन्ट रेटबाट 10% गरेछ भने ल यो 3300 पुग्ने भयो, होइन? अब 15 गरेछ भने, नेप्सेले नै 15 गरेछ भने, अब नेप्सेले नै 15 गर्ला भन्ने कुरामा मलाई अलिकति डाउट छ। अब कुनै कुनै इन्डेक्सले त गर्ला, 15 नै गरेछ भने पनि कति होला त भनेर भन्नुहुन्छ भने एप्रोक्सिमेटली 3450 त हो रहेछ नि, होइन? अब 32देखि 3400को रेन्ज त मैले भनेकै छु, होइन? त्यो कुनै पनि रेन्जमा अब त्यो मोमेन्टम हेरेर हुन्छ। अब मोमेन्टम बनाएको बनाइ गऱ्यो भने अझै माथितिरको टार्गेट दिउँला। अब कहीँबाट चाहिँ तपाईँको थर्ड वेभ सिद्धिएर फोर्थको कन्सोलिडेट गरेर त्यो बेलामा फिफ्थ वेभ क्यालकुलेट गर्न सकिन्छ, त्यति बेला चाहिँ हामीले हेरौँला। र अब प्लिज यो अनिस भण्डारीजी बोलिसक्नुभयो? अनिस भण्डारीजी प्लिज। अनुपजी ह्यान्ड लोवर गरिदिनुहोस् है। अनिसजी प्लिज बोल्नुहोस्, तपाईँको आवाज आएको छैन है। लेखनाथजी भन्न सक्नुहुन्छ?
तर मैले अघि त भने, यहाँ धेरै साथीहरूको के आयो भने म्यासेजमा यो ग्रुप जोइन कसरी गर्ने होला भनेर धेरै साथीहरू लेख्नु भएको छ, अनि मलाई पनि त्यो इन्ट्रेस्टिङ लाग्यो।
नै हाम्रो एउटा इन्भेस्टमेन्ट हामीले यहाँ एउटा वाट्सएप ग्रुप क्रिएट गरिदिन्छौँ तपाईँहरूको, होइन?
हजुर।
त्यसमा चाहिँ तपाईँ जोइन गर्न सक्नुहुन्छ है। हामी आफै गरिदिन्छौँ।
विष्णु सर, मैले यो च्याट बक्समा पनि मैले त्यो लिङ्क पठाइदिएको छु। त्यो लिङ्कलाई क्लिक गर्नु, अटोमेटिक जोइन हुनुहुन्छ।
यहाँ च्याट बक्समा लिङ्क छ, त्यो लिङ्कमा क्लिक गर्नुहोस्, तपाईँहरू जोइन हुनुहुन्छ अटोमेटिकली है।
हस्, thank you sir.
यो फेरि को साथीले यहाँ एनोनेसनमा फेरि अहिले गडबड गरिहाल्नु भएछ है। ओके, अर्को हाम्रो मुक्तिनाथ ढकालजी अनम्युट गर्नुहोस्।
हजुर सर, नमस्कार।
नमस्कार सर, नमस्कार।
यो जस्तो अलि इन्डेक्सहरूमा चाहिँ यो कम चाहिँ पर्फर्मेन्स गरेको चाहिँ लाइफ र नन लाइफ छ सर। जस्तो हामी सामान्यतया हाइड्रो ब्याङ्किङ भने
अहिलेको कन्टेक्समा, पहिला गरिसकेका थियो।
अहिले यो बेलामा चाहिँ अलिकति रिलेटिभली कम छ कि भन्ने मात्रै हो।
हजुर।
रिलेटिभली सबैभन्दा कम गर्ने त तपाईँको फाइनान्स मात्रै हो, होइन?
हजुर।
त्यसपछि चाहिँ त्यतापट्टि हो कि भन्ने हो। पहिला पर्फर्म गरिसकिएको छ हेर्नुहोस्, होइन? Anyway please continue.
अनि जस्तो सामान्यतया अब यो पर्सनल चाहिँ स्टक सोधे जस्तो होला सर। अब जस्तो एउटा चाहिँ जस्तो एचडिएल भनिन्छ, एउटा बुलमा के एउटा लिडिङ कम्पनीहरू जस्तो त्यो हुन्छ नि, त्यसमा जस्तो सम्भावित जस्तो एउटै प्रपर भन्नुभन्दा पनि केही दुई चारवटा त्यस्तो इन्डिकेट गर्न सकिन्छ सर?
म भनिसकेँ नि, अब यस बेला सजेस्ट गरेर धेरै त्यस्तो फाइदा पनि छैन, होइन? ओभरअल इन्डेक्स नै 10देखि 15%को, म्याक्सिमम् 15%को बिचमा चाहिँ एन्डअप हुने हो, होइन? त्यो मल्टी ब्यागर त निस्कनेवाला छैनन्। त्यही 15देखि 20% कुनै स्टक्समा खान सकिन्छ कि भन्ने कुराहरूमा धेरै जसोमा चाहिँ अझै पनि तपाईँले इन्सुरेन्सकै कम्पनीमा 10-1% त मजाले खानुहुन्छ अझै पनि, होइन? हेर्नुहोस्, त्यही अनुसार ट्रेन्ड अनुसार गर्दाखेरि 10% त मिनिमम खान सकिन्छ। रमेशजी, रमेश घिमिरे।
हजुर सर नमस्कार।
नमस्कार।
अब यस्तो नि सर, अब बुलिस भएको बेलामा अथवा अल टाइम हाल लाग्न लागेको बेलामा त अब लङ टाइम भएको भएर अब होला जस्तो लाग्छ होइन। अब हजुरले अगस्त भने जस्तै नि यो टाइम साइकलको हिसाबले पनि बुलिस र बियरिस मार्केटको गर्दाखेरि त करिब करिब 4 इयर्समा त अल टाइम हाई त ब्रेक त गर्छ नि होइन सर? अनि अल टाइम हाई ब्रेक गरिसकेपछि अब पहिलाको पास्ट हिस्ट्री हेर्दाखेरि पनि 1832, 2000 र 3200 भनौँ न 1200 नै भयो होइन सर? भनेपछि त त्यो हिसाबले त अहिले 3200 र कमसेकम पनि ल त्यति नै भयो भने पनि 3200 प्लस 1200सम्म त पुग्नुपर्ने होइन र? त्यो हुँदाखेरि चाहिँ तपाईँले भने जस्तो त्यो फिफ्थ वेभ कम्प्लिट भइसकेर फेरि रिट्रेस भएर अनि माथि जाने हो कि के हो सर?
राम्रो क्वेसन हो। 2020बाट बजार फर्किसकेपछि म पनि त्यो साइकोलोजीबाट भयङ्कर प्रभावित थिएँ कि 7-8 महिनाको करेक्सन आउँछ भन्ने त मलाई थाहा थियो, होइन? 3200बाट बजार फर्किसकेपछि लगभग 6-7 महिना करेक्सन गर्छ नै भन्ने कुराहरू त त्यो त फर्स्ट वेभ र सेकेन्ड वेभ 7-8 महिनाभित्र सिद्ध्याइदेला भनेर मैले अन्दाजा गरेको। अब तपाईँको चार्टमै हेर्नुहुन्छ भने विकली चार्टमा होइन, अब जस्तो यो फर्स्ट बनाइसकेपछि यो लेभलसम्ममा आइपुग्दाखेरि कति महिना भएको थियो भनेर मन्थलीमा हेर्नुहुन्छ भने एप्रोक्सिमेटली यसले लिएको थियो है यहाँदेखि यो पहिलो पटक 1800 लगाउँदाखेरि 10 महिना लिइसकेको थियो। 10 महिनाको करेक्सन 1800सम्ममा पनि आयो र यसको रिट्रेसमेन्ट हेर्नुहोस्, यहाँबाट मैले अर्थोडक्स बटमहरू लिन्छु, यहाँबाट रिट्रेसमेन्ट पनि 1800 भनेको त तपाईँको 61 पोइन्टभन्दा पनि तल आइसक्यो, होइन? क्लोजिङ गर्दाखेरि त्यो मन्थमा चाहिँ 61.8%को आसपासै क्लोज गर्यो, अलिकति बुलिस क्यान्डल बनाएर। त मेरो एस्टिमेसन के थियो त भन्दाखेरि यो लो लागेपछि अब बजारले फटाफट, अब यो भनेको पिरियड कुन हो त भनेर तपाईँले हेर्नुहुन्छ भने this was a just कुन महिना थियो, सरी यो चाहिँ डिसेम्बर महिना थियो। डिसेम्बर महिनामा त भयो, नोभेम्बर डिसेम्बरमा त्यसै पनि बजारले चाहिँ नर्मल्ली, सरी यतापट्टि है, यो जुन महिना, अनि यहाँबाट अब फर्किएला मासतिर जाला अनि त्यसपछि गर्ला भनेर भने कन्सोलिडेट राम्रो गरिदियो। यही मोमेन्टमहरू गरेको भए बेस्ड अन this only होइन। आज पनि मान्छेहरूले मलाई भयङ्कर गाली गर्छन् होइन, के कुरामा जहिले पनि कहीँ पोस्ट गरेँ भने एउटा मात्रै प्रश्न सोध्छन् होइन, त्यो हाम्रो गगनजीलाई बाख्रा चोर भने जस्तै मलाई पनि 6000 भनिहाल्छन् होइन, 2024को 6000 भन्छन् होइन, त्यस्तै हो।
अब त्यही बेसिसमा चाहिँ यो मासतिर जाला, त्यही नै थिम थियो होइन, किन 50-52 महिना बजार चल्थ्यो नै, चलेकै हुन्थ्यो। पास्टका सबै हिस्ट्रीहरूले त्यही भन्थ्यो। 40 महिनाको बियर मार्केट हुने, 50-52 महिना बुल मार्केट चल्ने, फेरि चाहिँ खस्ने, खस्दाखेरि फेरि राम्रै खस्थ्यो होइन। अब यो 2016देखि 20को मार्केट मात्रै हो कम खसेको, अदरवाइज त्योभन्दा पहिला 60-70% खस्थ्यो इन्डेक्सहरू होइन। अब त्यसरी त खस्दैनन् इन्डेक्सहरू चाहिँ, अब कुनै कुनै बेला खस्लान् ठुलो मोमेन्ट आइसकेपछि। अब खस्ने भनेको त्यही 30-35%को आसपास नै हो आफ्नो हाईबाट जहिले पनि। यसपछि चलेको बजार अब यो 10 महिनामा यहाँ फिनिस भयो 1800मा, त्यसपछि चाहिँ अब बजारले त 52 महिनाको आफ्नो साइकल पुरा गर्छ। त्यो गर्दाखेरि टाइम फ्रेम के थियो त भनेर भन्नुहुन्छ भने 2024 थियो। This is my target होइन, 6000को आसपास लैजाला भन्ने मोमेन्टम सबै चिजहरूले थियो। त टाइम फ्रेमको मामिलामा चाहिँ यसले चाहिँ मलाई इन्डेक्स वाइज यति आएर कुनै आपत्ति थिएन, किन भन्दा आउन पाउँथ्यो। 61.8% सेकेन्ड वेभले जहिले पनि रिट्रेसमेन्ट गर्न सक्छ, 50देखि 61.8को बिचमा गर्छै गर्छ। त्यो फर्स्ट वेभ सिद्धियो भन्ने इन्डिकेसन पाइसकेपछि त्यो retracement is a very much normal. त त्यो साइकलभित्र 50 to 61.8%को आसपासको रिट्रेसमेन्ट आइसकेपछि जुन मोमेन्टमहरू यो मोमेन्टम यहीँबाट सुरु हुनुपर्ने मोमेन्टम यत्रो डिले गरिदियो होइन। अब अहिले किन म चाहिँ मेरो त इच्छा छ कि म ग्रेटली रङ भइदिउँ होइन, तर चाहिँ प्याटर्न नेप्सेले पनि ट्रायङ्गल भनिएको छ, डेभलपमेन्ट ब्याङ्क हेर्छु ट्रायङ्गल छ, हाइड्रो हेर्छु ट्रायङ्गल छ, इन्भेस्टमेन्ट हेर्छु ट्रायङ्गल छ होइन, माइक्रो फाइनान्स हेर्छु ट्रायङ्गल छ। The most of the indices are forming a triangle. Triangle जहिले पनि फाइनल र्याली फोर्थ वेभमा मात्रै बन्ने हो, फाइनल र्याली भन्दा पहिलाको कन्सोलिडेसन हो। त्यसपछि ट्रायङ्गुलर थ्रस्ट भन्छ, त्यसपछि बजार फेरि फर्किएर ट्रायङ्गलकै एरियामा 90% अफ the time Elliott प्रोस्पेक्ट्सबाट हेर्दाखेरि आएकै हुन्छ। बरु कहिलेकाहीँ त्यो ट्रायङ्गुलर थ्रस्ट चाहिँ अलिकति एक्सटेन्ड भइदिन सक्छ, हामीले इनिसियल एस्टिमेसनभन्दा बढी एक्सटेन्ड भइदिन सक्छ, तर फर्किएर चाहिँ आउँछ। त भनेपछि हरेक चिजमा त्यो ट्रायङ्गुलर प्याटर्न्सहरू देखिएको र ती सबैहरू फोर्थ वेभको पोजिसनमा र अब फाइनल फिफ्थ वेभ भएको हुनाले तपाईँहरूले प्रे गर्नुहोस् कि म गलत भइदिउँ, तर मेरो कन्भिक्सन पावरले चाहिँ मोस्ट प्रोभाब्ली जे मैले अहिले सोचिराखेको छु त्यही नै होला भन्ने कुरामा मेरो बढी विश्वास छ। अब हुन्छ हुँदैन त्यो बेला हेरौँला है। ल अब now Rameshji hand lower गर्नुहोस्। हाम्रो सुजनजी तपाईँले सोधिसक्नुभयो, सुजन पौडेल प्लिज। ल गोविन्द भण्डारीजी, म यो लास्ट क्वेसन लिएँ। गोविन्द प्रसाद भण्डारी प्लिज।
सर नमस्कार।
नमस्कार सर, नमस्कार।
एउटा कुरा के सर, एसएचपिसीको बारेमा भन्नु न, बिपिसिएल पनि त्यस्तै माथि गइरहेको छ, एसएचपिसीको सम्भावना कतिसम्ममा छ यसो भनिदिनु।
फेरि मैले भने मैले लिन्न अहिले। तपाईँ लिने हो भने त यहाँ साथीहरूले यत्रो च्याटमा चाहिँ मेरो भनिदिनु भएन भनेर कतिले गुनासो गर्नुभयो होला है। म गर्छु, तपाईँहरूलाई पठाइदिन्छु सबै चार्ट्सहरू हेरेर। म च्याटहरू अब पहिला पनि म स्याटरडे सन्डे चाहिँ गरौँला भनेर भनेको थिएँ, अब त्यो त्यस्तै हुन्छ। अब वर्किङ प्रोफेसनल भएपछि मेरो अब हेर्नुहोस् यहाँ चाहिँ हामीले $30 मिलियन बराबरको फन्डहरू म्यानेज गर्ने भनेर त्यही अनुसार सबै चिजहरू गरिराखेका छौँ। अन्त अब मैले चाहिँ जस्ट स्पेसिफिकल्ली नेपालबाट धेरै साथीहरूले चाहिँ प्लिज अलिकति अपडेट गरिदिनुहोस् न, रेगुलर भइदिनुहोस् न भनेर साथीहरूले रिक्वेस्ट गरेको कारणले गर्दाखेरि स्पेसिफिकल्ली हाम्रो युनिसिटिजन फन्डको इन्भेस्टमेन्ट गर्ने साथीहरूले पनि मलाई धेरै रिक्वेस्ट गर्नुभयो। त्यही भएर मैले त्यो एउटा रेस्पोन्सिबिलिटीको रूपमा लिइदिएको हो। अन्त धेरै जसो समय म चाहिँ बिजी नै हुनुपर्छ। हाम्रो पछिल्लो वर्ष हाम्रो फन्डले 45%को रिटर्न जेनेरेट गर्यो। यो वर्ष पनि अप्रेल अनवर्ड अहिलेसम्म चाहिँ लगभग 25%को रिटर्न जेनेरेट गरिसकिएछ। हामीले इन्भेस्टर्सहरूलाई अलमोस्ट तपाईँको 25%को रिटर्न्स चाहिँ हामीले डिस्ट्रिब्युसन गरेकै छौँ। पछिल्लो लगभग एक वर्षभन्दा बढी भइसक्यो, कुनै त अब 1.5 वर्ष पनि हुन थालिसक्यो। त्यो रिटर्न्सहरू हामीले गरिराखेका छौँ। अब त प्राइमरी रेस्पोन्सिबिलिटी मैले त्यो सबै रिटर्न्सहरू प्रोभाइड गर्ने अनि त्यसपछि यहाँ चाहिँ फन्डलाई लुक आफ्टर गर्ने त्यो चाहिँ भइराखेको हुनाले अनि फेरि मान्छेहरूसँग अब फन्ड अझै हामीले 30 मिलियन डलरको फन्डको टार्गेटमा 15 मिलियन त पब्लिकबाट उठाउने हो, प्राइभेटली हामीले 15 मिलियन राखेका छौँ। अब त्यो 15 मिलियनमा लगभग अहिलेसम्म 6-6.5 मिलियन मात्रै भएको छ। अब फेरि त्यो फन्डको लागि चाहिँ इन्स्टिट्युसनल इन्भेस्टर्सदेखि लिएर प्राइभेटली इन्भेस्टर्सहरू पनि सबैलाई अफर गर्दै हिँड्नु पर्यो। अब यी आदि चिजहरूले गर्दाखेरि त्यो समयको चाहिँ धेरै रेस्ट्रिक्सन्स रहन्छ होइन। त्यसले गर्दाखेरि प्रोपरली अब फुल टाइम नेप्से मात्रै हेर्ने भएको भए पोसिबली मैले तपाईँहरूको सबै क्वेरिजहरू चाहिँ ह्यान्डल गर्न सक्थेँ होला। त्यसले गर्दाखेरि चाहिँ मैले गर्न सकिनँ, सरी है। हाम्रो राजेश पोखरेलजी प्लिज। राजेश पोखरेलजी, you can ask the question, otherwise lower the hand. हाम्रो गोविन्द भण्डारीजीले ह्यान्ड लोवर गरिसक्नुभयो। राजेशजी केही छ? Okay, lower the hand. प्रतिमाजी, प्रतिमाजी तपाईँ बोल्न सक्नुहुन्छ, अदरवाइज लोवर the hand है। हाम्रो जयकान्त दास, जयकान्त दासजी प्लिज।
सर। सर नमस्ते।
नमस्ते।
सर, यो म लगायत धेरैको यहाँ जोइन भएका धेरै साथीहरूको प्रश्न छ। माइक्रो फाइनेन्सको एकचोटि हेरिदिनु पर्यो सरले, र स्पेसली जेबिएलबी अनि सम्भव भएसम्म डिडिबिएल र ओभरअल माइक्रो फाइनेन्स।
च्याट बक्समा हेरिदिनुहोस्। ओभरअल माइक्रो फाइनेन्स मैले भनिसकेँ, रेकर्डिङ आउँछ तपाईँलाई, त्यसपछि चाहिँ रेकर्डिङ हेर्नु होला है। कालिदास पण्डितजी।
हजुर नमस्ते सर।
जेबिएलबी सर।
नमस्ते।
सर, हाम्रो यो युनिसिटिजन फन्डमा नेपालीहरूले इन्भेस्ट गर्न मिल्ने हो कि होइन, के छ सर? हामीहरूले गर्न के हुन्छ कसो हो भनेर सोद्धा।
रेफरेन्सबाट चाहिँ अब बाहिर बसेको साथीहरूलाई।
त्यसको लागि कनेक्ट गर्ने चाहिँ कसरी सर तपाईँहरूसँग?
हाम्रो यहाँ छ नि त, हाम्रो फोनहरू तपाईँले सबै कुराहरू इन्फर्मेसन्सहरू पाउनुहुन्छ। We will contact you. हाम्रो तपाईँ ग्रुपमा पनि यदि फोन नम्बरहरू सबै कुरा राख्नुभएको छ भने ग्रुपमा पनि तपाईँले जोइन गर्न सक्नुभयो। टेक्स्ट गरिदिनुहोस्। हाम्रो कुनै एकजना साथी हाम्रो चेतनारायणजीले नम्बर सेयर गर्नुहुन्छ होला यहाँ, उहाँलाई चाहिँ टेक्स्ट गर्न सक्नुभयो। unicitizen.com मा गएर हाम्रो फोन नम्बर पनि छ, त्यहाँबाट पनि तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ। विभिन्न जोडिने मौकाहरू छन्। शिशिर चौलागाईजी प्लिज। ल अब दुईजना साथीहरूलाई मात्रै मैले लिएँ, शिशिर चौलागाई र विपिनजीलाई मात्रै, त्यसपछि हामी एन्ड गर्छौँ। शिशिरजी केही छ प्लिज?
हजुर नमस्कार सर।
नमस्कार नमस्कार।
यो फिफ्थ वेभ एक्सटेन्सनको चाहिँ 1.618 1बाट अब 2.618, 3.618 जान सक्ने सम्भावना कस्तो छ सर?
फिफ्थ वेभ यो अहिलेको थर्डभित्रको फिफ्थ वेभ एक्सटेन्सन भन्नुभयो?
हजुर।
अब यसमा तपाईँले सिम्पल क्यालकुलेसन यसरी लगाउनुहोस् न, यो धेरै गर्दैन है। थर्ड अलरेडी एक्सटेन्डेड छ होइन, थर्ड अलरेडी एक्सटेन्डेड भएको बेलामा हाम्रो टार्गेट क्यालकुलेट गर्ने दुईवटा तरिका हुन्।
हजुर। हजुर।
एउटा तरिका के हो, फिफ्थ पनि एक्सटेन्ड गर्यो भने कति हो त गर्ने भन्दाखेरि 0देखि 3 जति छ, फोर्थबाट चाहिँ नर्मल नन तपाईँको यो फिबोनाची लेभल होइन कि पोइन्ट वाइज होइन, पोइन्ट वाइज चाहिँ 1सम्म एक्सटेन्ड गर्ने। अब त्यो आउँदाखेरि कति आयो? 3116 एउटा 1देखि 1.382सम्म है। म यहाँ तपाईँलाई देखाइदिन्छु, 1देखि 1 पोइन्ट कति 382, 1.618 गर्दैन है। ए 237 मात्रै भएछ, 382 हो यो चाहिँ, पर्खनुहोस् है। त्यो भनेको कहाँ आयो त? एप्रोक्सिमेटली 3200 होइन, त्यही 3100 3150 भन्नुको त्यो। अब त्यसमा फेरि तपाईँले इन्टरनल कसरी काउन्ट गर्ने हो त भनेर भन्नुहुन्छ भने अब यो फिफ्थ थर्डभित्रको फिफ्थ एक्सटेन्सन हो भने कसरी काम गर्छ त भनेर भन्नुहुन्छ भने यो यहाँबाट फिफ्थ सुरु भयो, यहाँ चाहिँ फिफ्थको फर्स्ट सिद्धियो, यो फिफ्थको सेकेन्ड भयो। अब फिफ्थको थर्ड कति गर्ला त भन्दाखेरि 3136को आसपास होइन। यो पख्नुहोस् है कसरी भएछ यो, होइन। यो एरिया आयो। अनि त्यसपछि फेरि फिफ्थको फोर्थ आउने, फिफ्थको फिफ्थ लाने। मेरो नर्मल एस्टिमेसनमा चाहिँ यो 3100बाट अलिकति तल आउने, अनि त्यसपछि यो 3150को आसपास नै थर्ड सिद्ध्याइदिने, अनि फोर्थ आएर फेरि फिफ्थ लाने। अब त्यो के गर्छ हेरौँ न होइन। अहिले त तपाईँको यो 1 र यो 2 भइसकेपछि if it is a 1 and this is a 2 हो भने 1.382देखि लिएर 1.618सम्ममा यो वाला मोमेन्टम लान सक्छ। त्यही नै एस्टिमेसन हो होइन। यो मोमेन्टम लगिसकेपछि फेरि अर्का मुभमेन्ट्सहरू के गर्छ त्यो चाहिँ हेरौँ ल है। ल अब लास्ट मैले लिएँ हाम्रो विपिन चौधरी र प्रकाश अर्यालजीलाई लिएँ है। नो मोर रेज ह्यान्ड, अब बिदा पनि हुनुपर्छ। ल विपिन चौधरीजी प्लिज।
हजुर सर नमस्ते।
नमस्ते नमस्ते।
सर यो तपाईँले भन्नुभयो नि यो के अरे 3200 3300 पुग्यो त्यसपछि करेक्सन आउँछ भन्नुभयो नि सर। अब यो सर यो बुल त सुरु भइसकेको हो, यो बुलको करेक्सन भएर कन्टिन्यू गर्ने हो कि बुलै सकेको जस्तो कुरा छ, के हो यो कुरा सर?
नि करेक्सन त आउँछ आउँछ होइन। अब करेक्सन ठुलो आउने हो कि सानो आउने हो भन्ने मात्रै प्रश्न हो कि।
हजुर हजुर। अनि सर यो त बुलकै करेक्सन हो नि सर, बुल चाहिँ कति कति
लामो समयको लागि आउँछ कि छोटो समयको लागि आउँछ त्यति मात्रै प्रश्न हो। करेक्सन आउँछ आउँछ, करेक्सन आउँदैन भन्ने जब बजारमा जतातत्र जत्रतत्र चिया पसलदेखि लिएर सबै ठाउँमा सुन्न थाल्नुभयो त्यो बेला चाहिँ खुरुक्क बेचेर हिँड्नुहोस्।
सर जस्तै अब अगाडिको बुलमा 17 महिना जति बुल आयो, योचोटिको चाहिँ कति महिना जति हुनसक्छ बुल सर?
अब यो नोभेम्बर 2023बाट सुरु भएको हो त कति महिना भइसक्यो त?
भनेपछि कति भयो? 23 25 17 महिना जति बुल भयो त्यो।
होइन, 17 महिना काउन्ट गर्नुहुन्छ भने 17 महिना सिद्धिन लाग्यो। प्रकाशजी प्लिज, प्रकाश अर्याल। हांजी।
सर नमस्कार, नमस्कार।
नमस्कार।
सुन्नु।
सुनेको छु। हजुर हजुर, भन्नुहोस् न। तपाईँको आवाज आएको छैन है। हाम्रो सुजन पौडेलजी। ल, now hand raising finish भयो जस्तो छ। तपाईँहरूको च्याटलाई चाहिँ अब म यहाँ सम्हालेर राख्छु। I will try my best to के अरे म एन्सर गरिदिउँ। प्रकाशजी प्लिज तपाईँको माइक अनम्युट भएको छ भने पख्नुहोस् है। कहाँ जानुभयो? ल अनम्युट गर्नुहोस्। भन्नु।
अनम्युट भयो सर, अघि साउन्ड नआएर क्या सर, अनम्युट भयो, म्युट भएछ कि सर। अनि गुगल के अरे यो जुम मिटमा पार्टिसिपेट गराउनु भएकोमा धेरै धेरै धन्यवाद। अनि मैले तपाईँसँग जान्न मन लागेको चाहिँ तपाईँले इलाइट इन्भेस्टमेन्ट कम्पनी भनेर इस्टाब्लिस गर्नुभएको थियो होइन सर?
छैन।
छैन, पहिला थियो कि जस्तो लाग्थ्यो, अनि त्यसमा सहभागी हुन पाइएको थिएन, त्यही भएर के छ भनेर। हस्।
ल ल है, ल thank you very much सबै साथीहरूलाई। अब पेसेन्सली सबै कुराहरू हेर्नुभयो। अब तपाईँहरू साथीहरूमध्ये कतिपय साथीहरूलाई एज अ लर्निङ अपर्च्युनिटीको रूपमा हेर्नुहोला र कतिपय साथीहरूले जस्ट के भन्दो रहेछ मात्रै भनेर सुन्न आउने साथीहरू पनि हुनुहुन्छ होइन। अब कतिपय साथीहरू, अब त्यो त नेगेटिभ कुरा त नगरौँ, कतिपय साथीहरूले त्यहाँ सुनेर भोलि बिहान सोसियल मिडियामा गाली गर्न पाइन्छ भनेर पनि आउनु भएको छ। जुन जुन तरिकाले आए पनि सबैलाई welcome छ। मैले आफ्नो भन्ने तपाईँको इलियट वेभ प्रस्पेक्ट्सबाट आफूले देखेको जानेको मेरो आफ्नो बुद्धि विवेकले भ्याएसम्मको कुराहरू मात्रै हो। अगेन म भन्छु, मार्केट न त मैले भनेर चल्ने हो न त मैले भनेर खस्ने हो। त्यो दुनियाँमा कसैले केही भनेर कसैको बसमा बजार छैन। मार्केट आफ्नै एउटा प्रवृत्तिमा चल्छ। हामीले जस्ट विद्यमान मार्केटको साइकोलोजीलाई अलिकति एस्टिमेट गर्ने प्रयास गर्ने हो। त्यो एस्टिमेट गर्ने चाहिँ एउटा तरिकाहरू छन्, त्यसैलाई चाहिँ थ्योरीलाई फलो गर्ने प्रयास गर्ने हो। थ्योरिजहरू क्यापिटल मार्केटमा when it comes to the money psychology कतिपय थ्योरिजहरू चाहिँ पास्टमा पनि फेल खाएका छन्, यसपालि पनि नखाला भन्न सकिँदैन। तर थ्योरी हो त त्यसको पछाडिको कुनै न कुनै हिस्टोरिकल एभिडेन्स हुन्छ, कुनै न कुनै साइन्स हुन्छ। अपवाद जहाँ पनि हुन्छन्, तर चाहिँ मोस्ट अफ the time के हुन्छ त भन्ने कुराहरू धेरैजसो टाइम ट्रु हुन्छ। कहिलेकाहीँ अपवादहरू हुन सक्छन्। जस्तो भने पछिल्लो 2021मा 6-7 महिनाको करेक्सन आउनु स्वाभाविक थियो, 10 महिना आयो त्यो पनि ठिक थियो। तर त्यसको कन्टिन्युएसन हिस्टोरिकल एभिडेन्सहरू हेर्दाखेरि 50 महिनाको कन्टिन्युएसन हुनुपर्ने हो, जम्मा 15 महिना बजार चल्यो, जम्मा 15 महिना होइन। र त्यसपछि लामो बियर मार्केट आइदियो। त भन्दाखेरि ती खालका चिजहरू अपवाद हुन्, जेनरली चाहिँ त्यो चल्छ। त अहिले पनि हामीले कन्टेक्समा हेर्ने हो भने अहिले हामीले के देख्न सक्छौँ त भन्दाखेरि एउटा मुभमेन्ट मार्केटले मासतिरपट्टि जुन चाहिँ अब मन्थली नै, अघि एकजना साथीले मन्थली भनेर सोध्नुभयो कति महिना भएछ त। अब यो मार्केटको बटमबाट यहाँबाट हामीले हेर्दाखेरि यो पोइन्ट होइन, नोभेम्बरबाट अहिलेसम्म अब 20 महिना त भइसकेछ त बजार चलेको। If I am not wrong नोभेम्बरको त्यही नै हो I think, हो नोभेम्बर 2023बाट 20th month चल्दैछ त अहिले। यो लोलाई पनि काउन्ट गर्ने हो भने 20औँ महिना भइसक्यो। अब पहिला पनि हामीले एक्ज्याक्टली यो 1100को लोबाट हामीले मार्केटलाई हेर्ने हो भने यति बेला पनि मार्केटले 20 महिनाको साइकल गरिएको थियो। त भनेपछि एउटा र्यालीमा पज आउन सक्ने सम्भावना यो 20 महिनापछि चाहिँ छ।
त्यो पज फेरि 1.5 वर्षको भइदिन्छ, 2 वर्षको भइदिन्छ या 6-7 महिनामा सिद्धिन्छ। That has to be seen, होइन? त्यो सम्भावना छ। मैले ठोकुवा केही गर्न खोजेँ होइन, कसैले पनि ठोकुवा गर्न सक्दैन। खिमोलीजी, लास्ट प्रश्न लिएँ तपाईँको, त्यसपछि will move. ल, प्लिज भन्नुहोस्। ल, I think उहाँ बोल्नु भएन होला। ओके, विथ this हामी चाहिँ आजको सेसन यहीँ टुङ्ग्याउँछौँ। चेतनारायणजी, तपाईँले आफ्नो मोबाइल नम्बर्सहरू सेयर गरिदिनु होला। कोही पनि साथीहरूलाई अरू फर्दर केही क्वेरिजहरू, इभन फन्डको बारेमा क्वेरिज गर्नु छ भने पनि you can query. मार्केटमा स्टिल अहिले पनि मोमेन्टम देखिराखेको छु। अब जुन बेला मोमेन्टमहरू लुज हुन्छ, हामी 2 दिनपछि त फेरि भेटिहाल्छौँ। त डेफिनेटली हामीले मार्केटको बारेमा डिस्कसन्स गरौँला र मेरो डिस्कसन्सलाई एज अ प्योरली मेरो प्रस्पेक्ट्सबाट मात्रै हेरिदिनु होला, एज अ स्टडी पर्पजको लागि मात्रै हेर्नु होला। तपाईँहरूका बिचमा एग्रिमेन्ट डिसएग्रिमेन्टहरू हुन सक्छन्। I don't want कि अब यसलाई एउटा क्रिटिसिजमको पोइन्टहरू भनेर दुनियाँदार गर्नुहुन्छ भने I will be discouraged, होइन? त्यसपछि मलाई यो जुम सेसन्सहरू गरेर नगरेर मलाई खासै फरक पर्दैन। स्पेसिफिकल्ली जुन मेरा साथीहरू हुन्, शुभचिन्तकहरू हुन्, उहाँहरूले चाहिँ गरिदिनुहोस् न प्लिज भनेर रिक्वेस्ट गरेको भएर मैले।